त यो डेडिकेसनको प्रार्थना गरिसके पछाडि हाम्रो यो विशेष गरी यो उपहार अनलाइन टिभीको पहिलोपटक तपाईँसँग संवाद गर्दैछु।
Is it so?
पहिलो हो यो।
Wow, praise God. Praise God.
कस्तो लाग्यो समग्र यो भित्रको स्टुडियोको सेटअप?
राम्रो छ, मैले अघि नै कमेन्ट गरिसकेँ, यो राम्रो छ। स्पेस पनि करिब करिब पुग्छ, क्यामेरालाई राम्रै स्पेस दिइरहेछ। तपाईँले भने जस्तो त्यो बेन्च राखेर गर्नेमा चाहिँ अलिक पुग्दैन, तर यताको स्पेस राखियो भने धेरै होइन, 4-5 जनासम्म राखेर गर्नेसम्मको यो लेन्थले चाहिँ अलिक भ्याउँछ कि।
अलि धेरै व्यक्तिहरूको पछाडिको ब्याकग्राउन्ड चाहिँ कस्तो लाग्यो?
ब्याकग्राउन्ड ठिक छ।
केही दिन अगाडि हामीले अर्कै ब्याकग्राउन्ड थियो हामीसँग, अर्कै ब्याकग्राउन्डमा हामीले अन्तर्वार्ता गरिराखेका थियौँ र यो फरक कलर, हजुर माथिको कलर।
ए हो, त्यो कलर भनेको
अहिले चाहिँ यो पहिलोपटक तपाईँसँग यो ब्याकग्राउन्ड राखिकन अथवा यो डिजाइनमा भनौँ न जुन पछाडि पृष्ठभूमि राखेका छौँ हामीले चाहिँ पहिलो संवाद गर्दैछौँ।
राम्रो देखाएको छ। त्यो यसलाई त्यो यो खालको भयो, मैले अझै डिजाइन गर्थेँ
केही सल्लाह छ? हो, के के हुनुपर्थ्यो भन्नु त?
भन्नाले कि त यो जिगज्यागमा राखिदिएको भए अझ राम्रो देखिन्थ्यो होइन। जस्तो एउटा माथिबाट बल खसाएर हेर्ने, त्यो यता ठोकेर उता ठोकेर उता ठोकिने खालको नि हो, त्यस्तो प्रकारको राख्दा हुन्थ्यो। पछि त्यसले एनिमेसनमा पनि काम गर्थ्यो होला। होइन भने यो बिचमा चाहिँ कुनै प्रकारको एउटा आकृति देखिने भइदिएको भए, जस्तो उपहारको यु हुन्थ्यो वा के हुन्थ्यो होला नि, हो त्यस्तो के गर्न पाएको भए युनिक हुन्थ्यो कि त्यो होइन। उपहारको यु पनि त गर्न सकिन्थ्यो नि, काठको टुक्रा ट्याक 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 राखेर।
अनि विशेष गरी डाक्टर बीपी खनालज्यू, यहाँलाई आजको पोडकास्टमा स्वागत छ।
धन्यवाद।
दाइसँग पहिलोपटक नेहमा इन्स्टिच्युटको त्यो हलमा यी समसामयिक विशेष गरी पछिल्लो राजनीतिक सिनेरीको विषयमा सायद 2-3 वर्ष अगाडि होला है संवाद भएको थियो, केशवराजजीको सवालमा संवाद भएको थियो।
केशवराजको सवालमा मलाई याद छ।
त्यस पछाडि यो दोस्रो संवाद तपाईँसँग हुँदैछ र हाम्रो स्टुडियोमा पहिलो
हजुर, लामै ग्याप भएछ।
लामो ग्याप भएछ। कतिपय अवस्थामा यो राजनीतिक टर्मिनोलोजी केही कुराहरू होइन दाइबाट मैले धेरै सिक्ने अवसर पाएको छु।
धन्यवाद।
प्रायः के यो पहिला पनि मैले रेडियोमा आउँदाखेरि पनि अधिराज्य भन्ने शब्द प्रयोग गर्थेँ। दाइले मलाई एकचोटि त्यो रेडियोमा लाइभ हुँदाखेरि त्यहाँ सम्झाउनु भयो। त्यहाँदेखि मैले त्यो शब्द अधिराज्य यो मानेमा हुँदैन भनेर तपाईँले जब मलाई भनिसके पछाडि मलाई त्यो ज्ञान भयो भनौँ न, त्यस दिनदेखि मैले त्यो अधिराज्य भन्ने शब्द प्रयोग गरिनँ। र पछिल्लो समय मैले कतिपय स्थानमा जब रिपोर्टिङ गर्न जान्छु त्यहाँ पुलपिटबाट केही व्यक्तिहरूले अधिराज्य, नेपाल अधिराज्यभरि हामी प्रार्थना गर्छौँ, हामी यस्तो गर्छौँ, यस्तो छ यस्तो छ भनेर अधिराज्य शब्द प्रयोग गरेको मैले देखेँ। त्यस पछाडि उहाँहरूलाई मैले तपाईँले जे मलाई सिकाउनु भयो त्यो कुरा मैले भन्ने गरेको छु कि अधिराज्य शब्द प्रयोगमा हुँदैन, किनकि अहिले अधिराजकुमारले राज गरेको छैन, संविधान त देश अहिले होइन, त्यस कारण त्यसको ठाउँमा राष्ट्रव्यापी अथवा देशव्यापी भन्ने शब्द प्रयोग गर्नु पऱ्यो भनेर तपाईँले मलाई त्यतिखेर सिकाउनु भएको थियो।
अधीनस्थ होइन पनि। हजुर, देशव्यापी राज्य मात्रै भन्न सकियो।
राज्य मात्रै भन्न मिल्यो। अब विषयवस्तुमा प्रवेश गरौँ। पछिल्लो यो समय दाइ हामीले पनि मिडियाको तर्फबाट विशेष गरी चारवटा पार्टीहरू होइन, जनजागरण पार्टी नेपाल, तपाईँ यसकै अध्यक्ष हुनुहुन्छ, सामाजिक एकता पार्टी, आमूल परिवर्तन मसिया पार्टी अनि राष्ट्रिय मुक्ति आन्दोलन। विशेष गरी यो अब सामाजिक एकता पार्टी पछिल्लो समय यसको यो अस्तित्वमा छ या छैन भन्ने कुरा त्यो अनुसन्धानको बाटो छ, एउटा रिसर्चको कुरा होला होइन, बाटो होला। विशेष गरी यो सामान्यतया सालाखाला भनौँ न 4-5वटा पार्टीहरू बिचमा एकीकृत भएर अगाडि जानुपर्छ भनेर यो जब मङ्सिरको निर्वाचनभन्दा अगाडि हामीले बहुत भनौँ न धेरै खालको छलफल वार्ता एउटा इनिसिएसन गर्ने गऱ्यौँ।
धेरै धेरै पहल भयो।
पछिल्लो के भइराखेको छ, पछिल्लो अपडेट पाउन
मङ्सिरको निर्वाचनभन्दा पनि अघिल्लो वर्ष, योभन्दा अझै अगाडिको भनौँ न, झन्डै 1.5 वर्ष भयो त्यो गरेको, मलाई याद छ।
अझै?
स्थानीय निर्वाचनभन्दा पनि अगाडिको कुरा थियो र त्यति बेला हाम्रो तर्फबाट एउटा प्रपोजल एकदमै फेयर क्लियर हुन्थ्यो। त्यो प्रपोजल चाहिँ के थियो भन्दा, स्थानीय निर्वाचनको लागि बरु हामी सहकार्य गरौँ, एकतामै पुग्न सकिएन भने पनि त्यसले राम्रो सन्देश दिन्छ, सहकार्य गर्न सजिलो हुन्छ। किनभने एक ढङ्गले भन्ने हो भने स्थानीय निकाय जुन स्थानीय तहको सरकार छ त्यो चाहिँ यो मल्टी पार्टी सिस्टममा पार्टीलेस भन्ने पनि हुन्छ, त्यो नेचर बोक्छ त्यसले। त्यसकारण पनि त्यो गरौँ, सहकार्य गरियो भने, तालमेल गरियो भने अब एक ठाउँमा जसको उम्मेदवार उठ्छ त्यहाँ अर्कोले नउठाउने त्यो प्रयत्न गरौँ भनेको थिएँ मैले। जब संसदीय निर्वाचनको कुरा आउँछ त्यति बेला गठबन्धन गरौँ न त। गठबन्धन भनेको एउटै चुनाव चिन्ह लिएर सबैले गरौँ। यदि त्यसो गर्न सकिएको भए यो एकताको नाउँमा जसरी भनौँ न धेरै पापड बेलियो नि, त्यो मेहनत अलिक कम लाग्थ्यो होला हाम्रो, त्यो धेरै एफोर्ट गयो कि वास्तवमै भन्ने हो भने जनजागरण पार्टी नेपालले साखै गुमायो, त्यो एकताकै कारणले गर्दा भन्छु मैले। हामीलाई मोरल्ली हामीले साह्रै प्रेसर महसुस गरेका थियौँ त्यो बेला। तपाईँहरू लाग्नु भएको थियो, अलि जान्ने सुन्ने राजनीतिप्रति अलिकति चासो राख्ने मान्छेहरू एकता हुनुपर्छ भनेरै लाग्नुभयो। राम्रो थियो त्यो कुरो, नराम्रो होइन, एकदमै राम्रो थियो। तर एकता गर्नका लागि चाहिँ दुई तिनवटा कुराहरू चाहिन्थ्यो कि घनीभूत रूपमा त्यसमा हामीले सिरियसली हेर्न पर्थ्यो, त्यो कुरोलाई उठाउन सक्नु पर्थ्यो, हामीले गरेनौँ। पहिलो कुरो त पार्टीको नेचर कस्तो बनाउने वा कस्तो मूल्य मान्यताको पार्टी बन्छ भन्ने कुरामा क्लियर कट बहस हुन पर्थ्यो, त्यो भएन। मिलाउने मात्रै कुरा भयो क्या, टाउकै ठोकेर मिलाउने। पहिले पहिले हामी सानो हुँदाखेरि दुईजना कोही झगडा गऱ्यो भने मित लगाइदिन्थे कि। मेरा त्यस्ता थुप्रै मितहरू थिए, म झगडिहाल्थेँ क्यारे होइन, सानोमा थुप्रै मितहरू थिए। किन भन्दा मैले झगडा गरेको कारणले गर्दा अबदेखि झगडा गर्नु हुँदैन भन्नलाई मित लगाइदिने। अनि कति चाहिँ के हुन्थ्यो भन्दा अब झगडा गर्दैछन् दुईजना बच्चाहरू भने अलिक ठुलो मान्छेले देख्यो भने आएर टाउको ठोकाइदिन्थ्यो कि दुइटाको, मिलाइदिने। अब हो त्यस्तो ढङ्गको एकीकरणतिर गयौँ हामी।
के हुनु पर्थ्यो त्यसो भए?
मैले भन्न खोजेको अब पद मिलाइदिने, यो पदमा त फलानु बस, फलानु पदमा तँ बस्यो भने ठिकै हुन्छ, ल यसरी जाऊ भनेर। वास्तवमा पार्टी थियो त्यो सेकेन्डरीमा थियो,
तर त्यो पनि त आवश्यकता थियो नि त त्यतिखेर, होइन त? आखिरी तपाईँहरू बिचमा जुन 4-5 वटा पार्टीहरू थियो नि, एकीकृत नहुनुमा त्यही पोजिसनको मुख्य कारण थियो नि त हामीले हेर्दाखेरि, होइन?
त्यसलाई एक्ज्याक्टली मान्छेहरूले भन्ने कुरो त्यो हो, देखिने कुरो पनि त्यो हो जस्तो लाग्छ। तर व्यक्तिगत रूपमा मैले चाहिँ पदलाई प्राथमिकता दिएर एकता गर्नु हुँदैन भनेर मैले धेरैचोटि भने हो।
भित्री कुरो अर्कै थियो,
पद मुख्य हुँदैन थियो। टिमको कुरा गर्दाखेरि चाहिँ योग्यता, क्षमता र सिप, यी तिनवटा कुराहरूलाई हेरेर विभाजन गर्न सकिन्थ्यो, काम विभाजन गर्न सकिन्थ्यो, फलानु यो गर्ने त्यो गर्ने भनेर जान सकिन्थ्यो। तर हामीले टिम स्पिरिट निर्माण गर्ने कुरै गरेनौँ। त्यो हाम्रो लागि ठुलो भनौँ न घातक भयो, त्यो नै भयो।
अध्यक्ष कसलाई बनाउने भन्ने कुरामा मात्रै बढी छलफल भयो है, केन्द्रित भयो।
र अब दुनियाँले बुझेको राजनीति पनि त्यति नै भयो कि फेरि यो दुःख लाग्दो कुरा हो कि दुनियाँले बुझेको राजनीति नै को अध्यक्ष को महासचिव भनिदिने अनि फलानुको पार्टी भनिदिने, वास्तवमा त्यो नै घातक छ। विशेष गरी हुन त एकदमै हाइली डेभलप्ड कन्ट्रीहरूतिर होइन, अति विकसित देशहरूतिर पार्टीहरू बन्दै गर्दाखेरि पनि फलानुको पार्टी भन्न छोडिएको छ, त्यतातिर त्यस्तो भनिन्न। कोही एउटा नेता भए पनि अब भनौँ न अमेरिकामा ट्रम्पको कि बाइडेनको पार्टी त भन्दैनन् होइन, त्यो एउटा छ नि, त्यो चाहिँ एकदमै माथिल्लो तहमा गएर सुझबुझका आधारमा गरिएको कुरो हो।
यो डेमोक्रेट यो रिपब्लिक,
अनि हामीले पनि त्यसो चाहिँ गर्नु पर्थ्यो, फलानु पार्टी भन्नु पर्थ्यो। अहिले हामीसँग विडम्बना के छ भन्दा पार्टी भन्दा पनि फलानु मान्छेको पार्टी होइन, शेरबहादुर भन्ने बित्तिकै नेपाली काङ्ग्रेस चाहिँ शेरबहादुरको पार्टी भयो देउबाको, एमाले चाहिँ ओलीको पार्टी भयो होइन, अनि माओवादी प्रचण्डको पार्टी भयो के हो। यसरी एउटा व्यक्तिलाई नै एउटा व्यक्तिलाई माथि उठालिदिने, पार्टी उठेन होइन।
माधव नेपालको समाजवादी पार्टी भयो।
अनि व्यक्तिलाई हुँदा हुँदा एक ढङ्गले देवत्वकरण गरिदिने। अहिले पछिल्लो आएको अब रवि लामिछानेको पार्टी भनेको रासोपा यसरी आउँदैछ के। अनि यो कुराले चाहिँ त्यही पार्टीभित्र भनौँ न टिम लिडरसिप बन्दैन, उत्तरदायित्व एकअर्काप्रति कम हुन्छ, अनि एउटा मान्छेलाई बढी उचाल्दै गएपछि उसले मैमत्त निर्णय गर्न सक्छ कि भोलि। अहिले नहोला, कति ठाउँमा नयाँ पार्टीहरूमा त्यो नदेखिएको होला, तर कालान्तरमा के हुन्छ भन्दा त्यो व्यक्तिको स्वेच्छामा चल्न पर्ने एउटा परिस्थिति सिर्जना हुन्छ। त्यसकारण पनि टिम लिडरसिपको कुरा गरिएको थियो, एकदमै चाहिन्छ भनेको। नेपाल जस्तो विकासोन्मुख होइन, विकासशील त्यो एउटा स्टेजमा भएको कारणले गर्दा पनि हामीलाई अझ बढी उत्तरदायित्व एकअर्काप्रति दायित्वबोध हुनु पर्यो, अझ बढी त्यो सामूहिक भनौँ न लगाव हुन पर्यो, अझ बढी लोक कल्याणमा त्यो रेस्पोन्सिबिलिटी हामीले लिन पर्यो। अनि त्यसो गर्दाखेरि पारदर्शिता जस्ता कुराहरूलाई मान्न पर्छ कि। त्यसो भइदिएन भने हामी धेरै उफ्रिन्छौँ तर कुवाको कुवाइमै पर्छौँ। त्यसकारण पनि हामीले सामूहिक नेतृत्व बनाएका थियौँ, त्यो जरुरी थियो। तर आम मान्छेहरूको बुझाइ र जसले राजनीति बुझेको छ भनेर हामीले मानिलियौँ, उहाँहरूको बुझाइ पनि त्यस्तै भयो, यो पद मिलाइदिएपछि सकिहाल्छ नि, मिलिहाल्छ नि भन्ने ढङ्गले भयो।
र हामीले एकताको लागि हदैसम्म लचिलो बनाएर आफूलाई होइन झुकेरै कुरा गर्दाखेरि एउटा प्रवृत्ति मलाई त्यो भन्न मन लाग्छ कहिलेकाहीँ, लौ न त भनेर यसो निहुरिन खोज्यो, भुइँमै जोताइदिने के, मुखै जोताइदिने, भुइँसम्मै नै टाउकोले टेक्नुपर्ने अवस्थामा पुगियो। अनि त्यसो गर्दाखेरि वास्तवमा त्यो गर्न खोजिएको थिएन। आउनु जुटौँ होइन, सबैभन्दा पहिले त हामीले निर्माण गर्न खोजेको पार्टी र त्यो पार्टीले निर्माण गर्न खोजेको देश कस्तो हुन्छ बुझौँ न पहिले, त्यो चाहिँ भन्दै थियौँ हामीले। त्यतातिर चाहिँ कसैको बहस गएन, ध्यानै गएन, मिलाइदिने होइन। र अर्को एउटा चाहिँ मैले अस्ति एउटा यो कार्यक्रममा अलिक गुनासो पोखेको छु होइन, क्रिस्चियन रिपोर्टर्स क्लबले आयोजना गरेको कार्यक्रममा मैले के भने भने पार्टी धेरै भए हो, म पनि मान्छु, अनि त्यो पार्टी धेरै हुनमा हाम्रो कति दोष थियो नि त, जनजागरण यसको कति दोष थियो, हाम्रो नेतृत्वले कति गल्ती गर्यो त नि होइन। मैले अहिले पनि भन्न सक्छु, जो जो नयाँ पार्टीहरू बन्दै गए ती पार्टी बन्दैछन् रे भनेको सुन्दै गर्दाखेरि पनि उहाँहरूसँग गएर कुरा गरेर होइन त्यसो नगरौँ, एउटै बनाएर जाउँ, आउनुहोस् नगरौँ भनेर धेरैचोटि भने अब त के पुगेन होइन। उहाँहरूलाई त्यो एक ढङ्गले भन्ने हो भने त्यो आरोप मात्रै होइन, यथार्थ हो। धेरै मानिसहरूसँग झ्वाकै झ्वाकमा पार्टी खोले त्यो देखियो, रहरले खोलिएको देखियो होइन। र अर्को चाहिँ एक ढङ्गले भन्नुपर्दाखेरि हुन्छ नि ईर्ष्या वा डाह वा म चाहिँ के कम होइन, फलानुले गर्दा हुन्छ भने म के कम। अब यसले कहाँ पुर्यायो भन्दा तँलाई पनि होइन मलाई पनि होइन पुर्यायो, देखिएको त त्यो हो नि, गएको चुनावले त्यही परिणाम देखायो हामीलाई, मैले पाउँदिनँ भने तैँले पनि नपाओस्, त्यहाँतिर गइयो के। त्यसकारण पनि अझै हामीसँग मौका छ, अझै मौका छ, अलिकति कुल बनाऊ।
अन्त त अघि तपाईँले भनेको जस्तै एउटा जनजागरण पार्टी नेपाल एकचोटि पार्लियामेन्टमा गइसकेको, एकजना सभासद पाइसकेको होइन त। अनि एउटा राष्ट्रिय लेभलको पार्टीको एउटा आफ्नो त्यो लिगेसी पनि उसले बनायो, एउटा आफ्नो परिचय स्थापित गर्यो होइन।
हजुर
यसका बावजुद पनि केही समय निर्वाचन केन्द्रित भएर निर्माण भएको एउटा पार्टी, सामाजिक एकता पार्टी, त्योसँग पनि तपाईँहरू अन्तत एकीकृत गर्न पुग्नुभयो नि त होइन।
हजुर
तपाईँको नामै छोडिदिनु भयो, तपाईँले तपाईँको झन्डै छोड्नुभयो, तपाईँको लोगो छोड्नुभयो, तैपनि सामाजिक एकता पार्टीमा तपाईँ विलय हुनुभयो नि त। बानेश्वर नजिक एउटा पार्टी प्यालेसमा एउटा पार्टी एकताको कार्यक्रम गरेर घोषणा पनि गर्नुभयो, त्यहाँ स्वयं अगुवाहरू आए, त्यहाँ राजनीतिप्रति आस्थावान व्यक्तिहरू आए, सबैले धन्यवाद दिए।
गरियो।
तपाईँले पनि त्यहाँ आफ्नो केही स्टेटमेन्टहरू दिनुभयो। तत्कालीन सामाजिक एकता पार्टीका अध्यक्षले समेत बडा खुसी प्रकट गर्नुभयो। एउटा माहौल सिर्जना भयो है। अब यो समुदायमा भनौँ न, अब पार्टी त आफैमा त क्रिस्चियन पार्टी त होइन त्यो, तैपनि क्रिस्चियन आस्थावान भएका व्यक्तिहरूले अब यिनीहरूले अगाडि बढ्ने भयो, अब के चाहिँ हुने भयो भनेर आम नागरिकमा, जनतामा एउटा आशा पलाएको थियो कि अन्तत त्यो पनि चकनाचुर भयो।
पलाएको थियो, रहेन रहेन।
भने तपाईँको पक्षबाट तपाईँले गर्नुपर्ने कोसिस तपाईँले गर्नुभयो भन्नुभयो नि त, त्यही होइन।
कसर के बाँकी रह्यो भन्ने हो,
हदैसम्म लचकता हामीले अप्नायौँ, हाम्रो नाम पनि हामीले छोडिदियौँ, सामाजिक एकता पार्टीमा हामीले उसकै नाम लिएर अगाडि बढ्यौँ भनेर पनि भन्नुभयो।
छोड्यौँ, बहुत छोड्यौँ।
तर त्यो लामो समय टिकेन। के कारणले तपाईँको पार्टी फेरि पहिलाकै अवस्थामा जनजागरण पार्टी फेरि बिउतियो? तपाईँहरू एकीकृतको त्यो लामो समयसम्म त्यो बाटोमा किन जान सक्नु भएन?
प्रश्न छ, प्रश्न छ। अब त्यो हामीले वास्तवमा निर्माण गर्न खोजेको पार्टी बन्दैन रहेछ भन्ने ठहर भयो त्यहाँ, पहिलो कुरो। दोस्रो कुरो, पार्टी हो, त्यसको सर्टेन पद्धति हुन्छ, नियमावली हुन्छ, आचार संहिता हुन्छ, ती कतिवटा कुराहरूलाई अपहोल्ड गर्नुपर्छ, मान्नुपर्छ। तर विडम्बना चाहिँ के भयो भन्दा त्यति बेला जो जो हामी नेता थियौँ त्यो पार्टीमा, अधिकांश मान्छेहरूले विधानको भनौँ न 2-4 पेज पनि पढेनन्। दुःख लाग्दो कुरा हो त्यो। म फलानु पदको मान्छे भन्ने जस्तो भयो, भुइँ भुइँ मात्रै भयो कि विधानमा के छ मतलब भएन, हेरिएन। इभन त्यसको अध्यक्षले पनि विधान के छ हेर्दैन र उसले आफूलाई जे मन लाग्यो त्यो के भन्ने प्रस्ताव बनाएर लिएर आउने अनि मिटिङमा त्यो उठाइदिने। त्यसले पार्टीलाई अगाडि बढाउने त्यो नबुझेरै या बुझ्न नचाहेरै के के हो ताली बजाउनु पर्ने, ताली बजाएन भने त फेरि उनको अर्को एटिच्युड पनि रहेछ त्यहाँ, उनलाई ताली बजाइदिएन भने फायर भइहाल्ने, त्यो पनि रहेछ, पछि गएर थाहा भयो त्यस्ता कुराहरू पनि।
अनि अरूले ताली बजाउने है नबुझेरै।
र विरोध पार्टीमा त प्रायः जसो बहस हुनुपर्छ, खुलेर बहस हुनुपर्छ र लोकतान्त्रिक पार्टी हो भने त्यहाँ फरक मत राख्न पाउनुपर्छ, त्यसलाई सुनिश्चित गरिनुपर्छ कि सम्मान साथ राख्न पाउनुपर्छ।
तर त्यो सम्मान भएन, फरक मत राख्ने पनि ठाउँ रहेन र एक ढङ्गको जबरजस्त नै हुँदै गयो। र विधि विधानको कुरा गर्दा त्यो नपढेपछि त थाहा हुन्छ नि त के आउने भनेर, होइन? त्यसलाई मतलबै गरिएन। त्यहाँबाट सुरु हुन्छ। एक दुईवटा प्रस्तावहरू यस्ता आए, हाँसउठ्दा प्रस्तावहरू आए र अकस्मात भनौँ न जे मन आयो त्यही चाहिँ पार्टीको लागि भनेर आउँदै गर्दाखेरि पूर्व तयारी कतिवटा कुराहरू पुग्दैन थियो। हामीसँग के स्ट्रेन्थ छ त्यसलाई केलाइन्न थियो। ल जाने फलानु दिन निस्किने, सङ्गठन विस्तारमा जाने, एउटा भनौँ न सामान्य कुरा हो त्यो, जानुपर्छ पार्टीले। तर त्यसको लागि कति खर्च चाहिन्छ, त्यहाँको स्थानीय कोअर्डिनेसन गर्ने मान्छे को हो, अलिकति च्यानल त मिलाउनु पऱ्यो नि त, सबै कुराहरू मिलाएर जानु पऱ्यो। त्यो नहुने अनि सरासरी जाने र कोही मान्छे त्यहाँ हुनसक्छ त्यसलाई होटल रिजर्भ गर भन्ने के भन्ने, अनि भरे अन्तिममा पैसा नतिरिकन आइदिने। त्यसो गर्दा गर्दै एक दुईवटा भिजिट गरेर आउँदाखेरि 8-10 लाख रुपियाँ ऋणमा परिसकियो। प्लानिङ नहुने कि त। र त्यसको भनौँ न प्रपर प्लानिङ छैन भने त कुरो त्यही हो। र अब त्यसमा अलिकति भनौँ न अलि बलियो गरी यसरी हुँदैन भन्न थाल्दाखेरि अब त्यही जसले हुँदैन भने त्यसैको विरुद्धमा अर्को ढङ्गले भनौँ न त्यसको क्रिटिसिजम हुन थाल्ने वा त्यसलाई बिस्तारै मार्जिनलाइज गर्दै लग्ने, धकेल्दै त्यतातिर गयो। र यी चाहिँ त्यहाँ देखिएको पद्धतिजन्य कुराहरू थिए भने अर्को पछि एकदमै नपच्ने गरी आएको कुरा त अब सबैलाई थाहा छ होइन, उनको आफ्नो व्यक्तिगत चरित्र, उनले गरिराखेको खास गरी आर्थिक कारोबारको कुरा। त्यसमा चाहिँ अब जब एउटा पीडित भनिएको मान्छेले मलाई फोन गर्छ, ल सर तपाईँ पनि त्यहाँ हुनुहुन्छ, तपाईँले भनिदिनु पर्यो भनेर फोन गर्छ। अनि हुन्छ म भनिदिउँला, अब के गर्ने त भनेर मैले उसलाई सम्झाउँछु, गएर भन्छु। भनिसक्ने बित्तिकै उसले के भन्छ भने कम्ती अनि अब भनौँ न हो मैले यसो गरेको थियो, मैले यो यो कारणले गर्दा सकेन भनेर भन्नुको साटो मसँग एक ढङ्गले रेस्पोन्स गरिदिएपछि त्यसलाई थर्काउने गएर फेरि ए तैँले फलाना फलाना भन्ने भनेर उसलाई गाली गर्ने। अनि उसले फेरि मलाई फोन गर्छ र यस्तो यस्तो भयो तपाईँले के भनिदिनु भन्छ कि सम्बन्ध बिगारिदिने क्या अरूसँग पनि। हो त्यस्तो गरेर एक्नोलेज गर्दै नगर्ने, गल्ती छ भनेर भन्दै नभन्ने, उल्टो कुरो गर्दै जाने। अब पछिल्लो समय त अब त्यो करोडौँको कुरा निस्क्यो, निस्किँदै गर्दाखेरि पनि उल्टो मेरो लाखौँ लगानी छ भनिदिने के। अब झट्ट हेर्दाखेरि सामान्य मान्छेले पनि देखिहाल्छ कुरो के हो, यति यति एमाउन्ट यसो भएको छ, त्यहाँबाट यति लिएको छ, जग्गा दिनलाई त्यति दिएको छ, सहकारीबाट यति ल्याएको छ, अनि खोइ त पैसा, अनि कहाँबाट लगानी भयो त, त्यो सबैले भन्नु सक्थ्यो होइन। अनि त्यो कुरोमा अलिकति बलियो गरी मैले अपोज गरेँ, त्यो यो यसो चाहिँ नभन्नुहोस् न, कम्तीमा पनि यो नभन्नुहोस्, त्यो मैले लगानी गरेँ भन्ने कुरा त बिर्सिदिनुहोस्, त्यो भन्नै मिल्दैन भने उनीहरूले न्याय पाउनु पर्यो। त्यहाँ त मान्छेहरू यस्तो यस्तो हालतमा पुगिसकेको छ, त्यो उनीहरूले न्याय पाउनु पर्यो, जति सक्दो चाँडो पाउनु पर्यो भनेर अलिकति अडान साथ भनिदिएकोले गर्दा बिग्रियो अब कुरो, सबै थोक बिग्रियो कि। अनि तपाईँले सुन्नुभयो प्रेस मिट भयो होइन, एकजना हाम्रो वरिष्ठ अगुवाले मलाई एक दिन के भन्नु भने तपाईँहरूले त बेइज्जत गर्नुभयो क्रिस्चियन समुदायको भन्नुभयो। अनि मैले भने दाइ मैले हो र भने भन्न पर्यो कि। अनि मैले पत्रकार सम्मेलन गरेँ, मैले कसैलाई गिरोह भने, मैले कसैलाई धुन्धुकारी भन्दै हिँडेँ, कसले गर्यो त्यो? त्यो गर्नेलाई जसले गर्यो त्यसलाई भन्नुहोस् न, त्यो सबैलाई किन मुछेको भनेर मैले अलिकति कडा रूपमा जवाब दिनु पर्यो।
विदेश पठाइन्छु, नेपालबाट विदेश पठाइन्छु भनेर मैले भने भन्नुभयो।
हो यस्तो थियो। त्यसका एउटा यो रमाइलो कुरा चाहिँ के हो भने नि, यो राजनीति गर्ने भनेको जे पनि गर्न पाइन्छ, एक ढङ्गले स्वेच्छाचारी ढङ्गले पनि काम गर्न पाइन्छ भन्नेतिर गयो कि। अब क्रिस्चियनले त्यसो गर्नुहुन्छ त नि, एथिक्स के हो क्रिस्चियनको, झुटो बोल्न पाइन्छ? अनि पछि त मैले केसम्म ठहर गरेँ भन्दा ए उसले गरिराखेको सबै कालो करतुतहरूलाई अब सेतो बनाउन पार्टी खोलेर रहेछ पो भन्नेमा आयो कि। र अहिले पनि धेरै मान्छेहरूले सायद त्यसरी राजनीतिलाई बुझाएका छन् भने त्यो गलत हुन्छ।
अब त्यो त थियो, त्यो समस्या जुन खालको यहाँले देखाउनु भयो कुनै व्यक्ति अथवा नेतृत्वप्रति होइन, फलस्वरूप पार्टी यो सङ्घारमा पुग्यो भनेर भन्नुभयो। अबको बाटो, अब भविष्यतिर लागौँ। अहिले त्यही पार्टी जसको तपाईँले नाम लिनुभयो, सायद यो दर्शकहरूले बुझ्नुहोला, त्यो पार्टीको एक दुईजना बाहेक, एकाधकै व्यक्तिहरू बाहेक अधिकांश व्यक्तिहरू बाहिर छन्।
पार्टीहरू उनीहरू छोडिसके। एउटा नयाँ पार्टी गठन गर्ने प्रक्रियामा उनीहरू अगाडि बढिराखेका छन्। केही समय अगाडि मेरो पनि उहाँहरूसँग संवाद भएको थियो। मैले भनेको थिएँ, मैले के सल्लाह दिएको थिएँ भने होइन, स्टप, रोक्नुहोस्, यसरी तपाईँहरू पार्टीमाथि अर्को पार्टी अर्को पार्टी खोल्दै जानुभयो भने तपाईँहरूप्रति जुन समुदायको एउटा सहानुभूति छ त्यो पनि तपाईँहरूको हटेर जान्छ, त्यो विश्वास चाहिँ गुमेर जान्छ।
एउटा या दुईटा।
रोक्नुहोस्, अब चाहिँ एक शक्ति भएर एउटा ढिका भएर अगाडि बढ्नुहोस् भनेर मैले व्यक्तिगत रूपमा सल्लाह दिएको थिएँ। अब उनीहरू अहिले एकदमै भनौँ न कुनै एक्जिस्टिङ राष्ट्रिय पार्टीमा जानुपर्छ कि अहिलेको नयाँ पार्टीमा रासोपा अथवा एबिसिडी कुनै पार्टीहरूमा जानुपर्छ कि भन्ने त्यो खालको मानसिक रूपमा तयारी भएको मैले देखेँ। यस्तो बेलामा त जनजागरण पार्टीले भनौँ न यो जुन एउटा खाल्टो छ त्यसलाई पुर्नको निम्ति त्यतिखेर उहाँहरूलाई यो अवसर दिन सक्दैन। जनजागरण पार्टीले पार्टीमा ल्याएर पार्टी अलिक बलियो बनाउँदै अगाडि बढ्न सकिन्न, यो अवसर होइन र तपाईँको लागि।
सकिन्छ, सकिन्छ। नसक्नुमा चाहिँ
यो विषयमा तपाईँहरूको संवाद पक्कै पनि भयो जस्तो लाग्छ।
एकदमै धेरैचोटि भइसक्यो संवाद, धेरैचोटि भइसक्यो। नसक्नुमा दुईटा कारण हाबी छन्। एउटा कारण चाहिँ उहाँहरू तत्कालीन त्यो पार्टी भन्दै गर्दाखेरि एकै ठाउँमा थियौँ हामी। जति बेला हामीले अब हुँदैन, यसो गर्नुपर्छ, हामी छुट्टिनुपर्छ भन्दै गर्दाखेरि उहाँहरू अर्को किताबमा उभिनुभयो र हाम्रै विरुद्धमा अब तपाईँले देखिसक्नु भएको छ, दुनियाँले देखेको छ, सामाजिक सञ्जालमै हाम्रो विरुद्धमा धेरै तथानाम बोलिएको छ। उहाँहरू नै हो बोल्ने होइन। उहाँहरूले कम्तीमा पनि व्यक्तिगत रूपमा भए पनि त मैले यसो गरेको थिएँ त्यति बेला, त्यो भ्रममा थिएँ म, ऊ ठिकै होला भन्ने लाग्यो, तपाईँहरू गलत होला भन्ने लाग्यो, त्यसकारण भनेको थियो सरीसम्म त भनिदिएको भए पनि एउटा चित्त बुझ्थ्यो होला कि भन्नाले त्यति बेला राम्ररी चिनिएको र कित्ता काट गरिएको साथीहरू हुन् उनीहरू त्यो बेला है, त्यही रहिरहन्छ भन्ने छैन। र पछि आइसकेपछि हामीले एक ढङ्गले भन्यो भने तुरुन्तै जस्तो अनौपचारिक रूपमा प्रस्ताव चाहिँ फ्लो गऱ्यौँ। त्यो फ्लो गरेको प्रस्ताव के थियो भने आउनुहोस् न त तपाईँहरू सबैजना यता जुटौँ होइन, किनभने उहाँहरूलाई हिजो त जुन दस्तावेज मान्छु भनेको थियो त्यो जनजागरण थियो नि त। हामीले जेलाई अपनाएका थियौँ, जसलाई अपहोल्ड गरिराखेको थियौँ, विधान घोषणापत्र सबै जनजागरणकै मान्ने भनिएको थियो त्यहाँ। भनेपछि त त्यहाँ त अर्को विमति हुँदैन थियो, उहाँहरूले नमान्ने त कुरै थिएन होइन र। आउनुहोस् न त, रह्यो कुरो पदको होइन, त्यो पनि मिलाएर लैजाउँ, आउनुहोस् भनेर पहिलोचोटि हामीले एक ढङ्गको फ्लो गऱ्यौँ। पर्सनली भनियो, सार्वजनिक रूपमा पनि भनियो, भन्नाले बुझ्ने गरी उहाँहरूले बुझ्नु होला भन्ने ढङ्गले भनियो। तर अहिले पछिल्लो समय आउँदाखेरि मैले बुझेको कुरा चाहिँ के हो भने जुन हठात कारण बनेको थियो नि त्यो सामाजिक एकता खोल्ने, त्यो पार्टी खोल्ने एउटा कारण थियो कि, एउटै कारण, सानो कारण, तत्कालीन मन्त्री, संस्कृति मन्त्री हुन् कि के प्रेमाले, उनीसँगको एउटा सानो विवाद त्यो छताछुल्ल भएको छ।
प्रेमाले
त्यो घटनाको लगत्तै पछि गहतराजले पार्टी खोले हो। गहत अघिल्लो त्यो त हामीसँग भनेकै हो।
त्योभन्दा पहिलासम्म त अघिल्लो दिनसम्म तपाईँसँग संवाद हुँदाखेरि त पार्टी म खोल्दिनँ, पार्टी म बनाउँदिनँ भनेर भन्नुभएको थियो अरे उहाँले, होइन?
मेरो त व्यक्तिगत रूपमा उनीसँग भेटेरै होइन कुरा गरेको छु। पार्टी म राजनीति गर्दिनँ, दलीय राजनीतिमा म छैन, म महासङ्घ नै चलाएर बस्छु भनेर भन्ने मान्छे भोलिपल्ट पार्टी खोल्न सुरु गरे। किन? आलेले
गाली गरे।
टेरेनन् মানে हेपे होइन, हेपेपछि त पार्टी भइदिएको भए अर्कै हुन्थ्यो रहेछ कुरा भन्ने ढङ्गले आयो। हो त्यही कुरो अहिले यहाँ यो साथीहरू जो अहिले पछिल्लो समय रियलाइज गरे कि हामीले भनेको कुरा त्यति बेला उनीहरूलाई गलत लाग्यो, तर अहिले त उनीहरूले त्यही कुरोलाई सही मानेको छन् नि त। त्यसो भएपछि त हामीसँग जोडिन आपत्ति थिएन होला नि। तर अहिले के भइदियो भन्दा त्यहाँ छुटेर आइसकेपछि त्योभन्दा हामी बहादुर छौँ भन्ने देखाउनु पर्ने भएको छ कि साथीहरूलाई। गहतराज के ऊभन्दा हामी बहादुर छौँ नि, हामी धेरैजना पनि छौँ, हामीले गर्न सक्छौँ भन्ने खालको एउटा देखिएको छ। त्यो भोलि तपाईँले देख्नुहुन्छ। अनि राजनीति यस्तै यस्तै कारणले सुरु हुन्छ। मेरो प्रश्न के, मैले आफैलाई पनि गर्नुपर्ने प्रश्न हो त्यो। राजनीति भनेको दर्शनबाट गाइडेड हुँदैन र? अब हाम्रो क्रिस्चियन भाषामा भन्यो भने बोलावट होइन र, यो झ्वाकले पार्टी खोलिन्छ होइन। त्यो उद्देश्य, त्यो आशयले, अभिप्रायले राजनीतिक फिल्डमा जाने मान्छे कति लामो बस्छ त्यहाँ। केही साथीहरू भन्नुहुन्छ कि म 6 महिनाका लागि यो काम गर्छु, त्यसपछि त तपाईँले नै हो गर्ने। मलाई हिजो अस्ति भर्खरै नयाँ आएको प्रस्ताव चाहिँ उहाँहरूलाई अध्यक्ष बनाइदिनु पर्ने प्रस्ताव आयो। जनजागरण पार्टीको अध्यक्ष चाहिँ उहाँलाई बनाइदिनु पर्यो एकजना मान्छेलाई। अनि मैले किन बनाउनु पर्ने अध्यक्ष भनेर मैले सोद्धाखेरि उहाँ के भन्नुहुन्छ भने मैले त्यसलाई पनि त देखाउनु पर्यो नि, त्यो मान्छे, त्यसलाई देखाउनु पर्यो पहिलो त।
बुझी
दोस्रो चाहिँ होइन सर, म सधैँभरि यो अध्यक्ष बन्ने चाहना छैन, म केही समय गर्छु अनि गर्ने तपाईँले हो अरे।
छैन,
अनि यो केही समयका लागि त्यही भनेको अब राजनीति भनेको त मैले भनेको कुरा
त्यसरी लङ टर्म कसरी जान सक्छ होइन? भनेको राजनीतिमा भिजन, लङ टर्म भिजन भएन। अघि यहाँले भन्नुभएको थियो त्यो बोलावट दर्शन बोकेको व्यक्ति देखिएन,
देखिएन। अब तिनै मान्छे हुन् जसलाई मैले यो उहाँहरूले पार्टीको कुरो गर्नुभन्दा अगाडि मेरो अफिसमा, म कलेजको अफिसमा उहाँलाई राखेर कुरा गरेको, ल दाइ आउनुहोस्, हामीलाई सहायता गर्नुहोस्, परोक्ष भए पनि गर्नुहोस् कि सक्रिय भएर जुटेर गर्नुहोस्, आउनुहोस् भन्दाखेरि यसरी हात जोडेर BB sir please please please, यो राजनीति गर्ने होइन है मैले भन्ने हो उहाँले। केही समय अब भनौँ न यो 1.5 वर्ष भएको छैन कि 1.5 वर्षमा माइन्डसेटै बदलियो मान्छेको, कहाँबाट आयो? त्यसकारण राजनीति भनेको चाहिँ यो अलि लामै दर्शनसहित जानुपर्छ। म बाँचौँ या मरौँ मैले यो काम गर्ने हो भन्ने खालको कन्भिक्सनबाट सुरु हुनुपर्थ्यो होला जस्तो लाग्छ मलाई, होइन? त्यो त हाम्रा मान्छेको मात्र होइन, अरू बाहिर पनि त्यही देखिन्छ। समग्रमा मैले देखिराखेको नेपालको राजनीतिलाई ओभरअल हेर्दाखेरि राजनीतिमा सक्रिय भइराखेको मान्छे यदि म मरौँ या बाँचौँ मैले गर्ने यो हो भन्ने ढङ्गको कन्भिक्सनमा उसले गरेको छैन, त्यो देखिन्न भने तीनवटा कारणले राजनीति भइराखेको छ। एउटा मान्छेले सक्रियता जनाइराखेको छ। मैले तीनवटा समा भन्छु कि त्यो पहिलो सुरक्षा। यो पार्टीमा अर्थात् यति ठुलो पार्टीमा म पसिसकेपछि म सुरक्षित हुन्छु, त्यो सुरक्षा। अर्को स चाहिँ सुविधा, त्यहाँ पुगिसकेपछि कुनै न कुनै ढङ्गको सुविधा पाउँछु।
सुविधा उपभोग गर्ने,
र तेस्रो स भनेको सम्मान। ठुलो पार्टीको नेता भनेपछि त मलाई सबैले सम्मान साथ हेर्छन्। डेलिभरी दिन सकेन, डेलिभरी दिन नसक्नुको पछाडि उसँग भिजन थिएन, कमिटमेन्ट छैन लाइफ लङ, होइन? र उसले यो प्रकारले जान्छु भनेर उसको भनौँ न व्यक्तिगत रूपमा त्यो दर्शनलाई पुरा गर्ने रणनीति पनि छैन। भएपछि कुहिरोको काग हुनु परेन। अनि जस्तो माहौल सिर्जना हुन्छ त्यसैलाई फलो गर्दै अनि त्यसैको आधारमा टिप्पणी गरेको आधार भरमा भाषण बनाएको छ ठुला नेताहरू। अहिले ठुल्ठुला नेताहरूको भाषण सुन्नुहोस् त, गएको 5 वर्ष यताको भाषणहरू हेर्नुहोस् त, सुन्नुहोस् न, एउटाले अर्कोलाई गाली गर्न बाहेक केही पनि भन्दैन।
आलोचना होइन, त्यो बाहेक अरू केही छैन।
खोइ त मुलुक निर्माण गर्ने यसरी देश बन्छ भनेर कसैले छ भिजन बताएको छैन। त्यसकारण नेपालको समग्र राजनीतिमा अधिकांश मान्छेहरू यो तिनवटा सको लागि राजनीति गर्दैछन्। अनि त्यही कुरो यता पनि देखिँदैछ, यही देखिँदैछ।
त्यसो भए सामाजिक एकता पार्टीबाट जुन यो चोइटीको एउटा समूह छ नि, यो बहु दुईवटा भइसक्यो है फेरि,
सो एउटा होइन दुईवटा छ। एउटा विदुर अधिकारी इन्द्र राईहरूले लिड गरेको एउटा ग्रुप छ भने प्रेम
त्यो रिपब्लिक त्यही हो कि अर्को रिपब्लिक नाम
रिपब्लिक नाम प्रस्ताव भइराखेको भने अर्को चाहिँ प्रेम कार्कीजीले नेतृत्व गरेको अर्को छ।
प्रस्तावित नाम,
वेल, अब यी दुईटा समूह छन्। उहाँलाई चाहिँ हिजो मात्रै एउटा सानो मिटिङमै थिएँ म, उहाँहरूसँग एकदमै भनौँ न दिलो ज्यानले इमान्दारितापूर्वक उहाँहरूसँग म लागिराखेको छु।
बारम्बार मिटिङ भइरहेछ है तपाईँको।
तर घरिघरि उहाँहरूको आरोप छ, किनभने हिजो तर्सेर आएको मान्छे हुन्, अहिले मसँग पनि तर्सिन्छन्। मैले त्यसलाई स्वाभाविक रूपमा हेर्छु कि हिजो पनि धोका के के छ नि त त्यहाँ, त्यो भएर तर्सेर आएको मान्छेहरू हुन्। अनि मैले चाहिँ विश्वास दिलाउन कहाँ सक्छु त तुरुन्तै, होइन? उनीहरू मसँग पनि तर्सिराखेको अवस्था चाहिँ छ। अब मैले केसम्म भने भन्दा अहिलेसम्म मैले गरिराखेको काममा कसैलाई धोकै दिएको देखाइदिनुहोस् न, एउटा प्रमाण पनि भनेको छु कि धोकै दिए रे देखाइदिनुहोस् न के हो, होइन भने त विश्वास गर्नुको विकल्प त शङ्का होइन, विश्वासै हो नि त। त्यसो भने त विश्वास गरिदिनुहोस् न त, गर्न सकिन्छ। अनि अरू अरू के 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 आरोप आक्षेपहरू त्यहाँ कहिलेकाहीँ सुन्छु कि म। एउटा भुटभुटी छ, त्यो चाहिँ के हो भने तुरुन्तै अहिले तत्काल एउटा भनौँ न केही गरिहाल्न पाए त्यो फलानुले खुचिङ त भन्ने थिएन, खाइस देखिस् त भन्ने थिएन भन्ने खालको एउटा हुटुटी चाहिँ छ है त्यहाँ। तर त्यो स्पिरिटलाई हामीले यता एड्रेस गर्नका लागि त हामीलाई टाइम चाहिन्थ्यो, किनभने हाम्रो पनि त साथीहरू त त्यही एक्सपिरियन्सबाट आएको हो नि त, हिजोको एक्सपिरियन्स होइन। हिजो हामीले सत्यको पक्षमा अडान लिँदाखेरि हामीलाई झुटो साबित गरिदिन उभिने मान्छेहरू त्यो भएको थियो नि त, त्यो त तितो अनुभव छ नि। अनि तिनै मान्छेहरू अब आएर साँच्चीकै सत्य बनेर आए त त्यो त अलिकति टाइम लाग्थ्यो होला, त्यो माझिन टाइम लाग्थ्यो होला, के हुन्थ्यो होला। र यता जनजागरणको हाम्रो अहिले केन्द्रीय कार्यकारिणी, त्यसपछि स्थायी समिति, हामीले लगातार त्यो मिटिङहरू गरिराखेको छौँ। कसरी एकोमोडेट गर्ने त उहाँहरूसँग कसरी जाने भन्ने विषयमा हामीले पनि एकदमै राम्ररी छलफल गरिरहेका छौँ। अधिकांश साथीहरूलाई पनि उहाँहरूलाई जसरी भरोसा गर्न गाह्रो भएको छ त्यस्तै त्यस्तै भएको छ यहाँ।
जस्तो अध्यक्षको प्रस्ताव उहाँहरूले त्यो पक्षले मलाई दिनुहोस्, तपाईँ चाहिँ अलि अलि पछाडि बसिदिनुहोस् भनेर भने नि, त्यो प्रस्तावलाई यहाँले मान्न सक्नु भएन। त्यसो भए
यसो हो,
केही समयको लागि मानेर अगाडि बढ्दा के हुन्छ?
त्यस्तै त्यस्तै कुरा पहिले सामाजिक एकताको नाममा आएको थियो। हामीले पार्टी भन्ने बित्तिकै पहिलो कुरो चाहिँ पद्धतिलाई हेर्नुपर्छ। पद्धति भनेको यो पार्टीको विधानले के भन्छ होइन, यो विधानलाई कुल्चेर निर्णय गर्ने अधिकार कसैलाई छैन नि त। पार्टीको अध्यक्ष कति बेला परिवर्तन हुन्छ? एउटा पार्टीको अध्यक्ष होइन महाधिवेशनले गर्छ, वा त्यो त्यहाँ अयोग्यताका कुरा उठाइएको छन् होइन, वा राजीनामा होइन, त्यस्ता केही कारणहरू चाहिन्छन्।
महाधिवेशनले गर्छ अथवा कुनै कारणवश होइन।
होइन भने पार्टीको अध्यक्ष, महासचिव अरू पदहरू सामान्यतया लिन्छ, निर्वाचन आयोगको त्यो उसलाई हेरिदिनु होला, तर पार्टीको अध्यक्षको कुरा चाहिँ नि त्यति सजिलै हुँदैन। हामीलाई जस्तो हाम्रो उदाहरण गरौँ न,
तर रासोपाको अध्यक्ष तत्कालीन गृहमन्त्री होइन रवि लामिछाने अपदस्थ भइसके पछाडि तुरुन्तै फेरि एक केही समयमै उनी अध्यक्षमा आए फेरि होइन त,
ए होइन त्यहाँ त त्यो त एक ढङ्गको भन्ने होइन, कार्यवाहक अध्यक्ष थिए, अब पार्टीको निर्णय थियो, पार्टीले निर्णय गरेर पुनः स्थापित गर्यो, त्यो त सकिन्छ, त्यो पार्टीभित्रको कुरो हो।
पुनः अध्यक्षमा ल्यायो। त्यस्तो अवस्थामा सकियो
तर यस्तो भयो कि हिजो गतराजलाई हामीले के भन्नु पर्यो भने यो एकताको प्रसङ्गमा उहाँहरूको पार्टी गठन भइसकेको थिएन, दर्ता भएको थिएन। त्यति बेला अध्यक्ष दाबी गरेर जब आयो प्रस्ताव, हामीले के भन्यो भने तपाईँ जतिसुकै माथिल्लो लेभलको मान्छे भएको भए पनि तपाईँको पोलिटिकल भनौँ न त्यो हैसियत चाहिँ पुगेको छैन, त्यसकारण 81 तपाईँलाई यहाँ ल्याएर अध्यक्ष नियुक्ति गर्न मिल्दैन। दुईवटा तरिका छन्। एउटा तरिका चाहिँ तपाईँले अहिले स्वीकार गरिदिनु भने राम्रो हुन्छ भनेको थियौँ हामीले, सक्रिय सदस्यता लिनुहोस् होइन, यहाँ भनौँ न केन्द्रीय कार्य समितिभित्र तपाईँ आइदिनुहोस्, 1-1.5 महिनाभित्रमा हामीले नयाँ निर्णय गरेर अध्यक्षको समय अभाव भनिदिउँला के भनिदिउँला होइन, कार्यवाहक दिएर भए पनि त्यसपछि अध्यक्ष बनाउँदै लैजाउँ, त्यो एउटा भनौँ न राम्रो ट्रान्जिसन पिरियड लिएर गर्न सकिन्थ्यो, त्यो एउटा तरिका थियो भने अर्को चाहिँ समान हैसियत भएका पार्टीहरू दुईवटा मिल्छन्, त्यति बेला सजिलो हुन्छ।
प्रक्रियागत रूपमा।
अनि त्यसो भन्दाखेरि ए हामीलाई पार्टी दर्ता गर भनेको भन्ने आशयमा कुरा भयो। र मैले के भन्छु भने उहाँहरूलाई पार्टी दर्ता गर्ने नै थियो, अनि फलानुको कारण फेरि फलानुको कारणले दर्ता गऱ्यौँ भन्ने ठाउँ राखे के साथीहरूले,
मनसाय नै त्यही थियो, त्यही भने नि पछि उनीहरूले होइन।
उहाँहरूले मान्नु भएन, त्यस कारण दर्ता गऱ्यौँ। अब अहिले आएर पछिल्लो समयमा त्यस्तै त्यस्तै पर्न आयो, पर्दैछ। भर्खरै उहाँहरूको गुनासो के भने एपी मसियाले पनि हैसियत खोजिदियो, अर्को मुक्ति आन्दोलनले पनि हैसियतैको कुरा गर्यो, तपाईँहरूको के हैसियत छ र भनिदियो, अनि जनजागरणले पनि त्यही भन्न खोज्या होला भन्नुहुन्छ कि हामीले भनेका छैनौँ। हामीले बडो सम्मान साथ सुरुकै दिनदेखि हामीले के भनेका छौँ भने ठिकै छ, राजनीतिक दल नभने पनि राजनीतिक समूह त भन्दै आएका छौँ नि, हामीले एउटा एक्सर्साइजिङ ग्रुप हो, समूह भन्दै आएका छौँ। त्यस अर्थमा हामीले तपाईँहरूलाई समान हैसियतै दिन्छौँ भनेको हो। तर कम्ती नै प्रक्रियागत गरौँ न त, प्रक्रिया त पुर्याउँ, त्यो प्रक्रिया पुर्याउनको निम्ति हामी ओपन छौँ, आइदिनुहोस् न, आउनुहोस् न, भित्र चाहिँ आउनुहोस् न, त्यसपछि कसलाई कता कता राख्ने त हामी सल्लाह गरौँ न, होइन, त्यो गरौँ। अध्यक्ष नै भनेर भन्ने हो भने एउटा भनौँ राष्ट्रिय भेला जस्तो के गरौँ, उहाँहरूले नाम परिवर्तनको प्रस्ताव पनि ल्याउनु भएको छ, त्यसमा पनि मैले त्यही भने, नाम परिवर्तन गर्ने, झन्डा परिवर्तन गर्ने, होइन, चुनाव चिन्ह परिवर्तन गर्ने भनेको त्यो सानो समूहले, कार्यकारिणीले वा केन्द्रीय समितिले गर्दैन, पार्टीको महाधिवेशन चाहिन्छ। भनेपछि एउटा राष्ट्रिय भेला बोलाउँ, त्यसलाई पूरक महाधिवेशन भनौँ के भनौँ, त्यो नाम दिएर महाधिवेशनकै रूपमा त गर्न पाइयो नि त, गरौँ। नामै परिवर्तन गर्नुपर्छ भने हामी तयार, सबैलाई पच्ने सबैलाई मनपर्ने गरौँ। तर त्यो प्रक्रिया नै मिचेर टपक्क टपक्क टिपेर कसलाई अध्यक्ष कसलाई महासचिव बनाउने तरिका त होइन पार्टीको, त्यसरी चल्दैन। आइदिनुहोस् न प्लिज, हामी ओपन छौँ। बडो अब तपाईँहरूलाई विश्वास नलागे पनि हामी विश्वासघात गर्दैनौँ, हामीले भन्न खोजेको त्यति हो। हामी विश्वासघात कुनै हालतमा गर्दैछौँ, लिखित गरौँ, यो गर्ने भनेर गरौँ भन्ने प्रकारले हामीले प्रस्ताव राखेकै हो। यद्यपि हाम्रा केही साथीहरू हामीभित्र जनजागरणभित्रका केही साथीहरूले के भन्नुभएको छ भने ठिकै छ उहाँहरूलाई ल्याउँ, तर अहिले नै तुरुन्तै पोस्ट नदिउँ, 1-2 महिना हेरौँ न त्यसपछि दिउँ भन्ने साथीहरू पनि हुनुहुन्छ। तर त्यो भन्दै गर्दाखेरि पनि आखिर 2 महिना भनेको कति नै हो त, होइन, त्यो 1-2 महिना हेरौँ भनेको पनि त धेरै लामो त होइन नि त। गर्न सकिन्छ, आउनुहोस्, लिएर जानुहोस्, काम गर्ने क्षमता, योग्यता र सिप कौशलताको कुरा आउँछ कि त्यति भए त पुग्यो, गर्नुपर्छ गरौँ भनेर हामीले हदैसम्म उदारता अपनाउँदा पनि कता कता अब त्यो खै कति ठुलो अभिमान हो, कहिलेकाहीँ त्यस्तो लाग्छ कि मलाई अभिमान ठुलो भयो। अब एकता गर्दाखेरि चाहिँ निहुरिने कसले भन्दा जनजागरणले मात्रै रे के, अनि यो चाहिँ समस्या भयो। अब अहिले हामीले त्यो पनि भनेको छैन, हामी कुनै बेला राष्ट्रिय पार्टी भएको, कुनै बेला सांसद भएको पार्टी होइन, हामी अहिलेकै चुनावमा पनि तपाईँहरूभन्दा बढी भोट ल्याएको भनेको छैनौँ हामीले। त्यो भन्नु जरुरी नै छैन होइन। जबसम्म सत्तामा पुग्दैन नि पार्टी, केही पनि होइन, कुनै पनि पार्टी होइनन्। अहिले हामी 32औँ नम्बरमा छौँ नेपालका त्यत्रो सयौँ पार्टीहरूमा। 32औँ नम्बर भनेको त 70-80 वटालाई त जितेकै छौँ नि हामीले जित्न त, होइन र? त्यो एउटा पोजिटिभ पाटो त होला क्लेम गर्ने ठाउँ त, तर त्यो पनि भनेको छैनौँ। यति हो कि कुरो, उहाँहरूले आफूलाई पनि मूल्याङ्कन गर्नु पर्यो। आफ्नो, मैले अघि नै भने नि तिनवटा कुरा गरेँ नि त, योग्यता पनि चाहिन्छ, किनभने एनालाइटिकल त्यो क्यापासिटी त चाहियो नि त होइन। राजनीतिलाई त बुझेको हुनु पऱ्यो कम्तीमा पनि। के के साथीहरू छन् कि हामी राजनीतिमा भयङ्कर के के जानेको कुरा गर्छन्, अनि सुन्दै गर्दा लाज लाग्छ, यो पनि गल्ती बोल्दैछ, त्यो पनि गल्ती बोल्दैछ, त्यो सिद्धान्त बुझाएको छैन, त्यो भनौँ न फिलोसफिकल्ली उसले राजनीतिको र पनि जानेको छैन, तर राजनीतिको गफ दिएर हिँडिरहेको छ क्या। अब हो यो त हुनु भएन नि, किनभने अहिले क्रिस्चियन जगतभित्र त गफ दिन सजिलै होला, तर बाहिरका मान्छेहरू त हाँस्छन् त नि। त्यहाँ त पढे लेखेका मान्छेहरू छन्, राजनीतिका खुङखार बुझ्ने मान्छेहरू छन्, क्षमतावान मान्छेहरू छन्।
बुझ्नेहरू छन्।
ती मान्छेहरूको अगाडि हामीले यो गफ चुटेको भरमा मलाई त कहिलेकाहीँ डर लाग्छ। मैले निकै अध्ययन गरेँ, तर त्यो अध्ययनमा मलाई कति पनि गर्व गर्नु छैन। सिक्दैछु, सिक्ने मन छ भन्ने भन्न खोज्छु कि म, होइन। त्यो कहिलेकाहीँ व्याख्या गर्दाखेरि चुकिन्छ कि पुग्दैन कि जस्तो लाग्छ भने हाम्रो मान्छेहरूलाई सोधौँ त, सानोभन्दा सानो टर्मिनोलोजीमा उहाँहरूको व्याख्या अर्कै छ। अनि यसो गरेर हुँदैन होइन, यसरी हुँदैन। अलिकति अध्ययन राख्नुहोस्, कौशलता बढाउनुहोस्, सिप क्षमताहरू। म सबै कुराहरूमा पर्फेक्ट भन्दिनँ, हामी धेरै कुराहरूमा कमजोर छौँ। त्यो कमजोरीकै कारणले गर्दा पछि पऱ्यो नि त। हामी सबै जुट्यौँ भने त सिनर्जी हुन्थ्यो होला नि त।
तपाईँ आफैमा पनि होइन यत्रो लामो अनुभव पनि भयो, कहिले अब तपाईँ त एउटा क्रिस्चियन समुदायको एउटा विद्वत व्यक्तित्व हुनुहुन्छ, एउटा प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, आत्मालोचना पक्कै पनि गर्नुभएको छ होला होइन? आफ्नो
होइन, यस्तो छ, मैले यो विद्वान
कतै मैबाट पनि ऊ भयो कि अथवा मैले गर्न नसकेको हो कि भनेर कहिलेकाहीँ त्यस्तो
खै मानिसहरूले मलाई कसरी मूल्याङ्कन गर्छन् थाहा छैन। मैले मेरो नामको अगाडि डा लेख्नुपर्छ भन्ने ठानिनँ। म सकेसम्म आफूलाई हम्बली होइन, हम्बली नै प्रस्तुत गर्न चाहन्छु पहिलो कुरो। र मैले यो जाने त्यो जाने, यो पढेँ त्यो पढेँ भनेर कसैलाई आजसम्म भनेर हिँडे जस्तो लाग्दैन, गरेका छैन। कति मान्छेले विद्वान भनिदिँदै गर्दाखेरि मलाई भने कुरी कुरी लाग्छ होइन, त्यस्तो मान्छे हो र म जस्तो लाग्छ सुन्दै गर्दाखेरि पनि। र अब कति त फेरि यो हाँसउठ्दो कुरा के हो भन्दा विद्वान भन्दै भन्दै अनि उनीहरूको कुरा सुनिदिँदासम्म, उनीहरूको कुरा मानिदिँदासम्म म विद्वान रे के त होइन, मेरै कुरा गरेँ भने त उनीहरू सुन्दैनन्, अनि विद्वान भनिदिने अनि कुरो नसुन्ने त्यो त मिल्दैन नि होइन। त्यो हो, त्यस्तो के के छ यो आउँछ। तर मैले व्यक्तिगत रूपमा के भन्छु भने आत्मालोचना कुरा गर्नु पनि घरिघरि भनेको कुरा हो त्यो चाहिँ। अब कमजोरी के हो बताइदिनु पर्यो। मैले रियलाइज गरेँ, म आफै तयार छु, यो यो कुरामा मैले कमजोरी गरेँ भनेर भन्न तयार छु, आत्मालोचना गर्न रेडी। तर कतिचोटि त नजानिकन पनि त गरिन्छ नि त गल्तीहरू त होइन, त्यो भनिदिनु पऱ्यो नि त।
कहिलेकाहीँ तपाईँ यहाँनिर यो भनिदिने भन्ने कुरा गर्नुभयो, कहिलेकाहीँ पक्कै पनि तपाईँले सुन्नुभएको छ होला समुदायमा तपाईँहरू पार्टीबिच एकीकृत हुनुको निम्ति जुन संवादको त्यो प्रक्रियामा अगाडि बढ्यौँ, त्यति बेला समुदाय स्तरबाट केही अन्य पार्टीहरूबाट पनि के गुनासो अथवा अवलोकन भनौँ, डाक्टर बीपी खनाल चाहिँ ज्ञान भएको, क्षमता भएको, सिप भएको, तर बुद्धि नभएको अरे कि
अनि कसरी विद्वान भएँ त म?
खोइ मिलाउन सकेन, पढे लेखेको व्यक्ति भएर पनि मिलाउन सकेन, नेतृत्व गर्न सकेन, सङ्गठन विस्तार गर्न सकेन, मानिसलाई कन्भिन्स गर्न सकेन, मिडियामा आफ्ना कुराहरू डेलिभर गर्न सकेन भन्ने खालको आरोप छ नि त तपाईँमा।
कसरी बुद्धि नभएको मान्छेलाई कसरी विद्वान भन्ने? वेल, अब स्वीकारेँ, मैले स्वीकारेँ कन्भिन्स। मेरो आफ्नो व्यक्तित्व के भन्ने त्यो तरिका हो कि थाहा छैन होइन। मैले केही कुरा भन्न लागेँ, अर्को मान्छेले त्यो क्रस गरिदियो र उसले आफ्नो कुरा राख्न थाल्यो भने म मेरो कुरालाई कन्टिन्यू गर्न सक्दैन। त्यो खोइ के हो, मेरो व्यक्तित्व होला त्यस्तो है, कन्भिन्स गर्ने कुरामा। अब मेरो कुरा सुनिरह्यो भने त कन्भिन्स होला, तर कसैले त्यहाँनिर कुरो सट्टै काट्दैन।
महासचिवको लागि अति योग्य व्यक्ति तर अध्यक्षको लागि अयोग्य व्यक्ति भन्ने गुनासो छ।
वेल, त्यसमा एउटा कुरा छ, म बोलेर भन्दा लेखेर गर्न सक्छु अभिव्यक्ति, मेरो आफ्नो अभिव्यक्ति बोलेर भन्दा लेखेर गर्न सक्छु, त्यो स्वाभाविक होला।
रिपोर्टिङमा चाहिँ कार्यकौशल अति भएको व्यक्ति भनेर यसरी बुझ्ने गरेका छन्।
त्यो मूल्याङ्कनलाई मैले मान्छु, किन भन्दा म आफैले रियलाइज गरेको कुरा हो, म बोलेर भन्दा लेखेर मानिसहरूलाई कन्भिन्स गर्न सक्छु भन्ने मलाई लाग्छ, वा मैले आफूलाई एक्सप्रेस गर्न सक्छु कि लेखेर चाहिँ अझ बढी बोलेर भन्दा। त्यो पहिल्यैदेखि लेख्दै आएको कारणले गर्दा हो कि थाहा छैन। र बिचमा मैले मेरो एटिच्युड चेन्ज पनि भएको छ, मेरो तरिका। म यस्तो मान्छे होइन, धेरै बोल्थेँ म, अति बोल्ने मान्छे हो पहिले, केही पत्रकारिता हुँदा वा अलि जवान हुँदा कसो हो धेरै बोल्थेँ।
पहिला पत्रकार हुँदाखेरि
अहिले म बिब्लिकल प्रिन्सिपललाई अलि अपहोल्ड गर्छु, सुन्ने बढी बोल्ने कम गरेको छु। त्यो चाहिँ मैले आफैलाई भन्छु, त्यो धेरै कम गरे हो। र त्यो गरेको कारणले गर्दा पहिले पहिले जस्तो अहिले धेरैसँग मेरो भनौँ ताउरमाउर पर्दैन, तर्क होइन वाद विवाद खासै पर्दैन। लेखेको कारणले गर्दा पर्छ। अहिले पनि फेसबुकमा कहिलेकाहीँ देख्नुहुन्छ होला होइन, लडाइँ कसैसँग परिरहेको हुन्छ नि, मैले आफ्नो अब्जेक्सन वा मेरो विमति प्रकट गर्छु अनि उसले मान्दैन, त्यो के के हुन्छ नि त। तर त्यही मान्छेसँग मैले बोल्ने हो भने त्यो स्केलमा पुग्दैन होला जस्तो लाग्छ कि। त्यसकारण म बोल्ने कुरामा अलिक कमै छु, बोल्दै गर्दाखेरि गल्ती पर्ला कि भन्ने कुरामा अलिकति बढी होसियार हुन खोज्छु। त्यो स्वाभाविकले थाहा छैन, अब उमेरको कारणले आयो कि साँच्चीकै पढे लेखेको कारणले आयो मलाई थाहा छैन, तर पहिलेको भन्दा बोल्न चाहिँ कम हो। र त्यसरी अब्जर्भेसन छ त्यो भने ठिकै हो। त्यो मैले महासचिवको रोल राम्रो गर्न सक्छु पार्टीमा भन्ने खालको आयो भने, किनभने त्यसमा अलिक बढी दस्तावेजमा खेल्ने, लेखपढ गर्ने इत्यादि कुराहरू हुन्छन्, भोकलभन्दा बढी होइन राइटिङमा जान्छ, त्यो ठिकै हो। तर त्यसको अर्थ यो होइन कि मैले नेतृत्व गर्नै सक्दिनँ भन्ने त होइन नि त, होइन। र हामीलाई अब मैले त्यो भन्दै गर्दाखेरि एउटा के चाहिँ भन्छु भने, हामीले खोजेको नेता चाहिँ कस्तो हो त नि, बोल्ने जताततै भाङ्ला मङ्लो बोलिदिने, थर्काएर हिँडिदिने होइन, कुट्छु मार्छु भन्ने मान्छे खोज्या हो कि होइन, कि दर्शन नै बताइदिने, विनम्रता साथ दर्शनको कुरा गरिदिने, यसो गर्यो भने यसो हुन्छ भनेर बताउने मान्छे चाहिँ नेता हुँदैन।
भनिदिनु पऱ्यो।
हामीलाई चाहिएको त त्यो होला अहिले। त्यसकारण मैले जुन एप्रोचमा अहिले काम गरिरहेको छु मलाई चाहिँ सही लागिरहेको छ। दुनियाँले के भन्छ नि त त्यो त अर्को कुरा हो, तर म सुन्न पनि तयार छु। मेरो सामुन्ने आएर यो यो कुरा भएन है भनिदिएको भए म तयार छु फेरि त्यो सुन्नलाई।
मैले कहिलेकाहीँ यो विदेशमा भएका नेपाली भाषीहरूको पनि उहाँहरूको पनि जिज्ञासा लिने कोसिस गर्छु यो विषयमा। जब पार्टी एकीकरणको कुरा अगाडि बढ्यो, पछि तपाईँहरू एकीकृत हुन सक्नु भएन, फेरि छिन्नभिन्न हुनुभयो, आफ्नो पार्टीको झन्डामा त चुनावमा जानुभयो अगाडि होइन, अन्तत परिणामले देखायो 5000को हाराहारीमा तपाईँहरूले भोट ल्याउनु भयो, त्योभन्दा बढी ल्याउन सक्नु भएन।
6500 जान्छन्।
ए 6500 है जनजागरण पार्टीको, अन्य पार्टीभन्दा बढी दिने थियो तपाईँको पार्टीको। र उहाँहरूको कन्सर्न के थियो भने एक भएर किन जान सक्दैन, विशेष गरी परम्परागत राजनीतिक दलबाट यो निराश बनेका जनताहरू, यो समुदाय पनि त्यहीँभित्रै छ होइन, जहिले पनि अन्य दलहरूले क्रिस्चियनहरूलाई भोट बैङ्कको रूपमा प्रयोग गरे। अहिले पनि पछिल्लो सुन्नुभयो होला नि तपाईँले, पूर्व प्रधानमन्त्री झलनाथ खनालले के भन्नुभएको छ भने रासोपा यो स्थानमा किन आयो, यति सिट किन ल्यायो, 81 किन यो 4-6 महिनामा किन भन्दाखेरि नेपालमा, नेपालका गाउँ गाउँ टोल टोलमा चर्चहरूको सङ्ख्या वृद्धि भएको कारण चर्चहरूको भोट नै यता रासोपामा आयो।
गजबले।
र यो चाहिँ अब एमालेका नेताहरूले भनिराखेका हुन्, पछिल्लो समय समाजवादीको सम्मानित नेता होइन पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि यो अभिव्यक्ति दिनुभएको छ केही दिन अगाडि मात्रै।
भन्ने।
यसलाई अब यसरी यो हेर्दाखेरि त यस्तो अवस्थामा नेपालमा भएका क्रिस्चियनहरूको भोट होइन, उनीहरूले के गर्ने गुनासो गरिराखेका छन् भने हामी भोट बैङ्कको रूपमा मात्रै प्रयोग नहौँ, हामी हाम्रो मतको सही सदुपयोग गर्न चाहन्छौँ, मताधिकार प्रयोग गर्न चाहन्छौँ, तर एक भएर अगाडि आउनु पर्यो भनेर देश विदेशमा भएका नेपाली क्रिस्चियनहरूको, यो पार्टी त पक्कै पनि क्रिस्चियनको लागि मात्र होइन, समग्र 3 करोड नेपाली जनताको निम्ति होइन, किन हुन सकेन अस्तिको निर्वाचनमा, हामी यो चाहन्छौँ भनेर उहाँहरूको त्यो एकदमै चाहना छ कि सकेसम्म विदेशबाट नेपालीहरू के भन्नुभएको छ, हामी बरु रुपियाँ पैसाले सहयोग गर्न चाहन्छौँ, तर हाम्रो मूल्य मान्यता लिएर सदनमा जानु पर्यो, हाम्रो पक्षमा बोल्ने मान्छे हुनु पर्यो।
एक्ज्याक्टली होइन, त्यसको जवाफ
अहिले पार्लियामेन्टमा हेर्ने हो भने हाम्रो पक्षमा बोल्ने कोही एकजना व्यक्ति पनि छैन।
छैन।
यो चाहिँ एकदमै दुःखदायी अवस्था हो। एक भएर अगाडि आउनु पर्यो, अनि हामी भोट दिन पनि तयार छौँ, हामी पैसा पनि दिन पनि तयार छौँ, अथवा सहयोग गर्न तयार छौँ भनेर उहाँहरूले त्यस्तो अभिव्यक्ति दिइराख्नु भएको थियो।
ठिक थियो, तर अन्तिमसम्म पनि एउटा कुरा चाहिँ यो भन्दै गर्ने मान्छेले एउटा कुरामा अलिकति फ्लेक्सिबल हुन सक्नु पर्थ्यो होला। जस्तो एक हुन सकेन नि त, नसक्दाखेरि एउटा छान्नु पर्थ्यो क्या, त्यसो गर्दा हो भने त हुन्थ्यो नि त, अभिमत त आउँथ्यो नि त होइन? मताधिकार त एक ठाउँमा जान्थ्यो नि त, त्यति कम्तीमा गरे भए त्यो पनि भएन नि, होइन? त्यसो हो भने मैले व्यक्तिगत रूपमा त्यसो भनेको छैन, तर केही साथीहरूले हाम्रै यही धेरै पोलिटिकल पार्टीहरू छन्, तिनै पार्टीहरूको बिचमा कुरा हुँदै गर्दाखेरि मैले सुनेको कुरो चाहिँ त्यो सापट्टि लिएर भन्ने हो भने के भन्छन् भन्दा यो एकता गरेर आऊ भन्ने चाहिँ बहाना हो, उनीहरूका पार्टी आफ्नो आफ्नै छन्, उनीहरूले आफ्नैलाई भोट दिन्छन् भनेर टिप्पणी आएको छ। अब त्यसलाई टिट फर ट्याटको रूपमा हेर्न पर्छ कि कतै, होइन? मैले पनि व्यक्तिगत रूपमा धेरै अगुवाहरूसँग, देश विदेशमै भएका मान्छेहरूसँग अपिल गरेँ, एकता गर्ने चाहना थियो, कोसिस गरियो, हदैसम्म लचिलो भइयो, त्यहाँभन्दा हुने ठाउँै थिएन। त्यहाँ पुगेर एकताको प्रयास गर्दाखेरि पनि असफल भइसकेपछि एउटा मूल्याङ्कन तपाईँहरूले गरिदिनु पर्यो। हामी गलत थियौँ, गलत भनिदिनु पर्यो, सही थियौँ, अभिमत दिनु पर्यो। अब हुनै सकेन भने त अब त्यो त्यसैलाई पन्साएर त भएन नि। र डेमोक्रेसीमा, खास गरी लोकतन्त्रमा जब भोटको कुरा आउँछ नि, चुनावमा भोट हाल्ने भन्ने कुरा चाहिँ कस्तो हो भन्दा जितोस् कि हारोस् आफ्नो अभिमत दिने हो कि। अनि यहाँ धेरै मान्छेले के पनि भनिदियो भन्दा जित्दा त जित्दैन किन भोट दिने भन्छन् कि, त्यो त भएन नि त। त्यो भनेको त भोटै होइन कि त चुप लगाएर घरमै सुते भइहाल्यो नि त, होइन? जित्नेले दिँदैन, मन नपराएकालाई दिएर जिताउनु भन्दा सुत्नु नि घरमा, होइन? खास लोकतन्त्र भनेको चाहिँ आफ्नो अभिमत जाहेर गर्ने हो के
तर राइट टु रिजेक्ट भन्ने त्यो कानुन पनि छैन नि त फेरि नेपालमा, होइन त?
छ। किन नो भोट भनेर त आएको थियो त, नो भोट अघि आयो, होइन?
आयो, तर संविधान त छैन नि त। कानुन के अरे एउटा नागरिक भइसके पछाडि संविधानले भोट हाल्नै पर्छ भन्ने छ नि त।
त्यति मात्रै होइन त्यो वेल, तर अवज्ञा त गर्न सक्छ नि मान्छेले। जस्तो म जुन ठाउँमा गएर मतदान गरेँ त्यो मतदान केन्द्रमा केही नभए पनि 10 जना मान्छेहरूले, युवाहरूले आफ्नो ब्यालेटमा बकाइदा कलम लिएर गएर त्यसपछि कलम लाग्न दिएन के त्यो सुरुमा कलम लिएर गए र नो भोट उनीहरूले लेखिदिए कि मतपत्रमा,
कलम नो भोट, त्यस पछाडि कलम नै लिन दिएन।
अनि यसो गरेर देखाएर बक्समा हाले। फटाफट एउटाले गयो त्यसो गर्यो, अर्कोले गयो, अरू लाइनै गएछन् साथीहरू। र त्यो गरे त होइन, यो लोकतन्त्रमा नि यो नो भोटको अधिकार भनेर के अरे त्यो संविधानले खोज्नु मिल्दैन त्यो त।
त्यो त परम्परागत दलप्रतिको जनताको वितृष्णा बलिया हो नि त, होइन? फलस्वरूप अहिले नयाँ केही पार्टीहरूको के आए, राष्ट्रपा जस्ता पार्टीहरू
सही हो, सही हो। त्यो किन भयो नो भोट एगेनको कुरा किन आयो भन्दाखेरि अघि मैले भने नि त्यो 3वटा सका लागि राजनीति गर्ने मान्छेहरूलाई किन चाहियो त अब भोट, किन दिनु पर्यो भन्नाले किन उनीहरूलाई चाहियो होला, तर हामीले चाहिँ किन दिनु पर्यो भन्ने त आउनु पर्यो। टेस्टेड एन्ड फेल्डलाई जो चाहिँ परीक्षित भए, परीक्षणमा उनीहरू फेल भए के, त्यस्ताहरूलाई फेरि भोट दिनुपर्ने बाध्यता कहाँबाट आयो त नि?
फेल भयो।
नो भोट त्यो त गर्न पर्थ्यो वा विकल्प खोज्न पर्थ्यो।
तर विगत निर्वाचनको परिणामलाई हेर्ने हो भने त राष्ट्रिय भनौँ न अहिले कङ्ग्रेस, माओवादी, एमाले यस्तै पार्टीहरूलाई जनताहरू भोट दिन बाध्य छन्, फेरि त्यही पार्टीहरूलाई भोट दिन्छन् फेरि तिनी जनताहरूले।
अघि मैले भने नि कुरो त्यो हाम्रो आम नेपाली मतदाताको लोकतन्त्रलाई बुझ्ने क्षमता कहाँनिर छ भनेर यसले देखाउँछ। मन परेको छैन तर भोट दिने, किन? अर्कोलाई दिएर के गर्नु, जित्दैन भनिदिने के। र भोट माग्न आउनेले त्यो पार्टीलेहरूले पनि त्यही भनेका छन्, तिनीहरूले जित्छन् र हाल्छौ भोट तिनीहरूलाई, हामी जित्छौँ, अब तिमीहरूको भोट खेर जान्छ भनिदिन्छ कि। लोकतन्त्रमा भोट खेर जाँदैन, नो भोट पनि खेर गएको होइन नि त, त्यो त अभिव्यक्ति हो नि त। त्यसकारण यो लोकतन्त्रलाई बुझिएन, त्यसलाई बुझ्ने त्यो भनौँ न शिक्षा पनि आएन। निर्वाचन आयोगले पनि अब भोट हाल भोट हाल मात्रै भनिदिने हो, कसलाई हाल किन हाल त छैन कुरो, होइन? त्यसकारण अब यो उसको कर्तव्य त ठिकै होला, उसले त भोट जति सक्दो सबैले हालुन् भन्ने नै हो, तर पनि एउटा त्यो चुनावी शिक्षा त आउन पर्थ्यो, तर त्यहाँ भएन, मलाई त्यस्तो लाग्छ।
अब यो पछिल्लो यो विशेष जनजागरण पार्टी नेपाल, तपाईँ आफै त्यसको अध्यक्ष हुनुहुन्छ, सामाजिक एकता पार्टी अब छ कि छैन त्यो पनि थाहा छैन, अनि आमूल परिवर्तन मसिया पार्टी अनि राष्ट्रिय मुक्ति आन्दोलन पार्टी, यो बिचमा आमूल एपी मसिया पार्टीको अध्यक्ष भरत गिरी, उहाँलाई यो पार्टी एकीकरणका लागि संयोजक रूपमा पनि तपाईँहरूले केही जिम्मेवारी दिनुभएको छैन, के भयो?
यस्तो भएको थियो,
केही दिन अगाडि उहाँले पोखराको एनसियाको वार्षिक उत्सवमा उहाँले के भन्नुभएको थियो भने अब चाहिँ म यो पार्टी एकीकरणको संयोजक पनि हुँ, अब मैले विगतमा गल्ती गरेँ, भोट पनि थोरै ल्याएँ, मैले अन्जानमा गरेछु, दाइहरूको कुरा मैले मानिनँ सुनिनँ, अब चाहिँ दाइहरूको उहाँले हनुक तामाङ दाइलाई देखाउँदै, एनसिएफका अध्यक्ष उहाँलाई देखाउँदै अब दाइहरू तपाईँहरूको कुरा मान्छु भनेर यसरी हात जोड्नु भएको छ, क्षमा पनि माग्नु भएको छ त्यो सयौँ राष्ट्रहरूको बिचमा, जहाँ चाहिँ राष्ट्रभरिका सातैवटा प्रोभिनेन्सबाट अगुवाहरू सहभागी थिए। उहाँ चाहिँ संयोजक हुनुभएको रहेछ एक पार्टी एकीकरणको लागि, तर परिणाम चाहिँ शून्य भएर रहेछ फेरि।
यस्तो भयो। वेल, अब यो कुरोमा अब मैले उहाँको व्यक्तिगत कुरामा खासै कोट्याएर भन्नुपर्छ जस्तो लाग्दैन, किनभने दुनियाँले चिनिसक्यो, अब त चिन्यो होला नि त।
किन हुन सकेन, के भइरहेछ?
बीपी खनाललाई जति चिनेको भरत गिरीलाई पनि चिन्यो होला नि त अब त, होइन? उहाँले त्यसो भन्नुभयो, तपाईँले सुन्नुभयो। धेरै रात गइसक्यो त, त्यो पछि पनि थोरै रात गएन, करिब करिब त 20-22 दिन महिने दिन पुग्यो होला नि त अब। अनि खोइ त नि त्यो संयोजक भएर काम गरेको, मैले त एकल फोन पाएको छैन। यति मात्रै होइन, बीपी खनालसँग वार्ता हुँदैन भनेर उहाँले र उहाँको साथीहरूले भनेका छन् अरे त, मैले सुनेको है अरेमा। अनि छैन, अहिलेसम्म उहाँले फोन गर्नुभएको छैन।
त तपाईँसँग त्यो वार्ता फर्मली भएको छैन।
अब उहाँलाई संयोजक बनाइएको थियो, त्यो पनि मैले त्यसमा पनि अलिकति आपत्ति जनाएँ, किन भन्दा त्योभन्दा अघिल्लो चोटिको मिटिङमा साथीहरूले मलाई संयोजक बनाए, मैले काम गर्न थालेँ। मैले के भनेँ भने पहिले इन्डिभिजुअल सबैसँग कुरा गर्छु, त्यसपछि जुटौँ है। एकसाथ जुट्नको लागि एकैसाथ जुटेको थिएँ, त्यस्ता धेरै इभेन्टहरू भए, हामीले आफ्ना आफ्ना कुरा राख्ने अनि त्यसलाई नै इगो बनाएर अनि अरूको कुरामा सहमत नहुने भएर धेरैचोटि बित्यो। त्यस्ता खालका मिटिङ नगरौँ, बरु म एक एकजनासँग कुरा गर्छु भनेर सुरु गरेँ। जयवन्त शाहसँग कुरा गरेँ, त्यसपछि हाम्रो मेघबहादुर विकसँग कुरा गरेँ, दलित पार्टीको अध्यक्ष, अनि भरत गिरीजीसँग कुरा गरेँ मैले यो विषयमा।
अर्को एउटा पार्टी
र अब जुट्ने जुट्ने के कुरा हुँदै थियो, अचानक जस्तो मेरो घरमा एउटा सानो घटना घटेको थियो परिवारमा। मेरो भतिजो घरमा थियो, फुचेकेटो हरायो अचानक। अब ऊ हराएपछि त घरमा त्यो समस्या आइलागेपछि त म त त्यतै लाग्न पर्यो, पार्टीको कुरा गरेर हिँड्ने त कुरो भएन। अनि मैले अघिल्लो दिन जुन दिन हरायो त्यही दिन चाहिँ ल भोलि मिटिङ गरौँ भन्ने प्रस्ताव आयो। मैले भने तपाईँहरू गर्दै गर्नु, मिटिङ गर्नै पर्छ, होइन भने एक दुई दिन पर्खनु। मैले त्यही भनेको थिएँ, एक दुई दिन पर्खनु। अब मलाई संयोजक बनाउने, अर्कोले मिटिङ बोलाउने हो कि, त्यहाँ भएको चाहिँ त्यो थियो, अर्कोले मिटिङ जबरजस्ती बोलाइराखेको छ। अब हुन त हतार परिरहेको छ साथीहरूलाई, म मान्छु होइन, तर कम्ती नै मैले भने जस्तो अलिकति धैर्यता राखिदिएको भए त त्यो धेरै अगाडि बढ्थ्यो होला जस्तो लाग्छ। अनि उहाँहरूले मिटिङ बोलाएरै छाड्ने भएपछि मैले के भने भन्दा म अब आजको भोलि होइन, आजको भोलि पनि भएन, त्यही दिन बिहान चाहिँ मैले कल पाएको थिएँ। अनि मैले कोही साथीहरू त्यहाँ तयार रहेछन् भने पठाउँछु, उपस्थित भइदिनु भन्छु, म चाहिँ आउन सकिनँ, माफ गर्नुहोस्, किनभने घरमा यस्तो परेको छ, मान्छे हराइराखेको छ, खोजी भइरहेछ, मिडियामा दिइरहेछ, पुलिसमा उजुरी गरिरहेछ, के के भइरहेछ नि त। त्यस्तो बेलामा उहाँहरूले मिटिङ गरिदिनु हो। अनि त्यो मिटिङमा चाहिँ अब बीपी खनाल आउँदैन, ऊ भ्याउँदैन, हेर्नुहोस् है कस्तो तर्क गर्छन् कि साथीहरूले नि, ऊ भ्याउँदैन, उसले समय दिन सक्दैन, त्यसकारण अर्को संयोजक राख्ने भनेर भरतजीलाई संयोजक बनाइदिए। अनि त्यो एकदमै केटाकेटी खेल के, त्यो त्यति पनि त्यो गम्भीरता, विषयको गम्भीर्यता हुन्छ नि, त्यो पनि नबुझ्ने मान्छेहरू छन् कि हाम्रो मान्छेहरू, हाँस उठ्दो कुरा हो। अर्कोलाई बनाइदिएँ। मैले तुरुन्तै त्यो ग्रुपमा टिप्पणी गरेँ, के हो यो, हिजो मलाई संयोजक बनाउने, अर्को अर्को बनाउने, हिजोको माइन्युटमा लेखेर गर्ने होइन, माइन्युटमा लेखेको छ त्यो, अनि आज त्यो कुरालाई काट्ने कारण के बन्यो त नि, यस्तो इमेच्युरिटी देखाउने साथी हो, अनि यस्तै हो राजनीति गर्न खोजेको भनेर मैले एकदमै भनिदिएँ त्यहाँ ब्लन्टली, त्यो हाम्रो ग्रुपमा लेखेँ, त्यो सीमित ग्रुपमा। त्यसपछि यस्तै भइहाल्यो, अब यसलाई स्वीकार गरौँ न त, अब त्यही आयो कुरो, ठिकै छ ल गर्नुहोस्। भरतजीले पनि मलाई त्यसपछि फोन गरेको थियो, अनि मलाई बनाइहाले साथीहरूले, के गरौँ तपाईँ नै गर्नु नि त भनेको थियो। होइन होइन, अब धेरैजनाले तपाईँलाई बनाइसकेपछि बनाउनु गर्नुहोस् न त, गर्ने कुरो त्यही हो, जसले गरे पनि ठिक छ, बोलाउनुहोस् मिटिङ, म आउँछु, हाम्रो साथीहरू आउँछन्, मैले भनेको त्यही थिएँ। अब पछि फेरि अर्को कुरा त्यहाँ त्यही मिटिङमा चाहिँ बकाइदा त्यो अर्को साथीले नानाभाती कुरा गरेको रहेछ मेरो विरुद्धमा। जुन कुरो जब आयो, आइसकेपछि मैले फेरि पनि रियाक्ट गरेँ त्यही ग्रुपमै। यस्तो अनावश्यक तथ्यहीन कुराहरू, आधारहीन कुराहरूमा घरिघरि लान्छना लगाउने मान्छेहरूलाई कसरी साथमा लिएर हिँड्ने हो? जति बेला पनि अब त्यस्तो हुँदै नभएकोमा त यति धेरै खनिएर काम गर्दैछ, केही कथम कतै गल्ती पाइहाल्यो भने त सक्यो त त्यसले त होइन, करेक्सन गर्ने मौका पनि पाइँदैन होला, सरी भन्यो भने मौका दिँदैनन् जस्तो लाग्छ कि मलाई त। त्यस्तो ढङ्गले खनिरहेको छन् भनेपछि यो कुरो त अलि मिल्नुपर्छ, यो नमिलिकन अगाडि बढ्दैन है भनेर मैले भनिदिएकै हो। त्यो मिल्नु पऱ्यो, त्यो व्यक्तिसँग मेरो खास कुरो के हो मिल्नु पऱ्यो, होइन भने त कसरी जाने भनेर मैले भरतजीसँग चाहिँ भनेको थिएँ। कुरो त्यति हो। त्यसपछि कहिले पनि फेरि वार्ता पनि भएन, केही पनि भएन उहाँको पहलमा। तर पछि अब यो समूह जुन हाम्रो प्रेम कार्कीजीको समूह छ र विदुरजीको समूह, उहाँहरूको नै कुरालाई मैले सत्य मान्नु हो भने भरतजीले उहाँहरूलाई एक ढङ्गले तिमीहरूको के हैसियत होइन, तिमीहरू को हो र पार्टी नै नभएको मान्छेहरूसँग किन वार्ता गर्ने, तिमीहरू आओ न हाम्रो पार्टीमा भनेर उहाँले भनिदिएको भन्नेबाट अलि चित्त दुखेको के के भनेर मलाई सुनाउँदै हुनुहुन्थ्यो। मैले भने ठिकै पनि होला उहाँहरूको दृष्टिकोणले हेर्ने, तर कम्ती भने हामीले कसरी जान सकिन्छ त भन्दै गर्दाखेरि फेरि उहाँहरूले प्रस्तावै ल्याउनु भयो, जनजागरण पार्टीको दस्तावेज सबै मान्ने, जनजागरणको अध्यक्षलाई अध्यक्ष मान्ने र महासचिव यता रिपब्लिकन भनिएको पार्टीको लाई दिने, अनि उहाँहरूले अर्को नाम राख्नुभएको, अब अर्को छ नागरिक अधिकार भनिएको छ त्यो नाम, अनि त्यसको तर्फबाट वरिष्ठ उपाध्यक्ष दिने अनि कोषाध्यक्ष पनि उहाँहरूले नै दाबी गरेको हो क्यारे, हो त्यसरी प्रस्ताव आयो। अनि मैले त्यो प्रस्ताव अब हाम्रो पार्टी त छ नि त, कुरा गरेँ, लगेर राखेँ साथीहरूसँग, यस्तो यस्तो आएको छ के गर्ने भन्दाखेरि त्यही हो, विचार त फरक फरक छन्, कसैले अलि रिजर्भ हुनुपर्छ, अहिले तुरुन्तै होइन, हिजो हामीलाई त्यसो भन्ने मान्छेहरूलाई अहिले नै फेरि आफैभन्दा माथिल्लो पद दिएर कसरी जाने भन्ने मान्छेहरू छन् हामीमा होइन, त्यो के के थियो। अब मैले भने अलिकति समय लाग्छ, यी सबै कुराहरूलाई सेटल गर्दै लानु समय लाग्छ र हाम फाल्नु पनि जरुरी छैन, अहिले तुरुन्तै त्यस्तो गरिहाल्नुपर्छ भन्ने छैन, अलिकति पर्खनुहोस्, धैर्य गर्नुहोस्, सबै कुरा मिल्छ भनेर म भन्दै थिएँ। फेरि अचानक हिजो अस्तिको दिनदेखि अर्को प्रस्ताव आउँछ, हुँदैन अरे, अब जनजागरण नाम पनि बदलिहाल्नुपर्छ अरे, अनि अध्यक्ष पनि उहाँहरूलाई नै दिनुपर्छ अरे, अनि मलाई आएको प्रस्ताव चाहिँ वरिष्ठ उपाध्यक्ष र सांसदको रिजर्भ गर्नु अरे। मैले भने 4 वर्षपछि चुनाव छ, अनि बीपी खनाललाई केही भइहाल्यो, रोग लागेर हस्पिटलमा बस्ला के होला, अनि सांसद बनाइदिने, यो अलि मेच्योर कुरा भएन। 4 वर्षपछिको कुरा पछि नै निर्णय गरौँला। अहिले त्यो सांसदको लोभ देखाएर हिजो अस्ति पहिले त्यो सामाजिक एकता पनि त्यही लोभ देखाएको थियो मलाई होइन। मैले भने यो कुरा नगरौँ, सांसदको हुने नहुने भन्ने कुरा होइन, लेखेरै गर्ने भनेको थियो, लेख्नुहोस् लेख्नुहोस्, तर मलाई त्यस्तो त्यो सांसदै बनाउँछु भनेर दिएको त्यो उदारो होइन, त्यो आश्वासनमा चाहिँ म बस्दिनँ। भोलि अर्को पनि बन्न सक्छ, क्षमतावान मान्छेहरूलाई एउटा मात्रै पाइएला अरे पठाउनु पऱ्यो नि, अर्को मान्छे मभन्दा क्यापेबल आयो भने त पठाउनुपर्छ भनेर मैले त्यति बेला पनि भनेको थिएँ कि। अनि हो यस्ता खालका कुराहरू गरेर यो उधारो कुनै के के देखाएर चाहिँ अब भइहाल्छ भन्ने खालको कुरा आयो। मैले भने त्यसो नगरौँ, कम्तीमा पनि अहिले एउटा विधिसम्मत ढङ्गले अगाडि बढ्ने बाटो त राखौँ न, किनभने पार्टी भनेको चाहिँ राज्यको अल्टरनेटिभ हो कि, राज्य पद्धति बिना त चल्न सक्दैन, पार्टी पनि त्यस्तै हो। अनि यहाँ चाहिँ जे गरे पनि हुन्छ भनेर भन्ने हो भने त भ्रष्टाचार राज्यमा हुन्छ भनेर हामीले भन्दैछौँ नि, त्यो किन हुन्छ भन्दा पद्धतिलाई नमानेको कारणले हो नि। अनि यहाँ चाहिँ के बाँकी रह्यो त नि? त्यसकारण कुनै पनि कुरा जसलाई पद्धति बनाइन्छ वा जुन कुरो यो गर्ने भनेर निर्णय गरिन्छ, आफैले हस्ताक्षर गरिन्छ, भोलिपल्ट त्यसलाई काट्न मिल्दैन कि, अर्को उचित कारण चाहिन्छ होइन, त्यो निर्णय बदल्नका निम्ति वा त्यसलाई अझै सुधार्न संशोधन गर्नका निम्ति अर्को उचित कारण चाहिन्छ। अनि कारणै बिना होइन, अब के के भन्छन् भन्छन् साथीहरू, मैले अब अन्तिममा गएर थाहा भएछ कि मैले के भन्छु भन्दा राजनीति भनेको फुल टाइम त्यो अर्निङ गर्ने ठाउँ होइन, यसलाई त दिनपर्छ, भोलिन्टियर हो के हो, भोलिन्टियरली गर्नुपर्छ। अनि बीपी खनालले चाहिँ अब अलिअलि भएको पनि सिधाइसक्यो राजनीतिमा, अब उनीहरूले बुझिसके साथीहरूले, यो मान्छेले अर्को केही काम गरेर मात्र राजनीति गर्नुपर्छ, यो जटिल अवस्थामा पुगिसकेको छ आर्थिक रूपमा भन्ने बुझिसकेर हो कि क्या हो थाहा छैन। फुल टाइम दिन सक्नुहुन्छ त तपाईँ? अनि कति घन्टा दिनुपर्छ भनी सोधेँ मैले। फुल टाइम भनेको के हो, त्यसको मापदण्ड होला नि त, कति घन्टा, दिनको कति घन्टा होइन, 24 घन्टा पार्टीको काम गर, भोकै बस, परिवारको पनि वास्ता नगर भन्ने ढङ्गले अब दबाब आउन थालेपछि सोच्नु पऱ्यो नि। जब राजनीतिलाई भनौँ न त्यो पेसाको रूपमा लिइन्छ नि, करप्सन त्यहाँबाट सुरु हुन्छ। भएको त्यही हो, अहिले देश बिग्रेको नै त्यसरी हो होइन। राजनीति गरेको 6 महिनामा यहाँ बिल्डिङ बनाउने मान्छेहरू निस्क्यो नि त देशमा, वा कार किन्नेहरू हुन्थ्यो। त्यस्तो राजनीतिकै नाममा आर्थिक लाभ हुन्छ त्यो त देखिँदैन। यो त यति धेरै खन्याउनु पर्ने, भोलिन्टियरली लाग्नुपर्ने ठाउँमा अनि फुल टाइम गर, तैँले गरिराखेको काम छोडेर यहाँ आएर गर भन्न थालेपछि मैले भने भत्ताको व्यवस्था गर नि त कम्तीमा पनि होइन, मेरो घर भाडा तिरिनु पऱ्यो, मेरो परिवार पालिनु पऱ्यो, त्यति त गर्नु पऱ्यो नि। होइन भने त कसरी फुल टाइम माग्ने त नि? र फुल टाइम गर्नुपर्ने काम के छ यहाँ होइन? समूहले गर्ने भएपछि समूहमा त टिम हुन्छ, टिमले त एउटा एउटा काम आफ्नो आफूले गरेपछि त मैले भन्छु हप्तामा 2 घन्टा तिमीले दिन सक्यौ भने 2 घन्टा कमिटेड टाइम दिनु राम्रै चल्छ।
टिमवर्कमा जानु पर्यो।
किनभने अब 3 वर्षसम्म 2 घन्टा दिएर एक्सर्साइज गरौँ त के हुन्छ देशमा? हुन्थ्यो नि त। अनि त्यो नसकिने भारी बोकाइदिएर वा होला साथीहरूले जोडेको होला सम्पत्ति, नयाँ छन् नि त खेलाडीहरू होइन, उनीहरूसँग होला सम्पत्ति, अहिले त भनौँ न 4 वर्षलाई मजाले रिजर्भ होला, त्यो क्षमता मसँग छैन कि अहिले आर्थिक रूपमा। साँच्चै भन्यो भने यही पार्टीकै कारणले गर्दा म त धराशायी भइसकेँ त आर्थिक रूपमा। अनि म कसैसँग हात जोड्न पनि जान्दिनँ। अब भनौँ न अर्को के भन्छ त्यो अर्को फगत आश्वासन देखाएर पैसा माग्ने त मेरो छैन, त्यो रगतमै छैन। भएपछि मैले त जे हो काम त्यो गर्दै यता पनि गर्नुपर्ने छ। अनि हो त्यो कारण देखाएर सायद तपाईँले समय दिन सक्नुहुन्न, त्यसकारण अध्यक्ष बन्न सक्नु, यस्ता कुराहरू आइराखेको छन्।
यो दाइ पछिल्लो समय यो राष्ट्रिय क्रिस्चियन राजनीतिक सरोकार मञ्चमा जुन क्रिस्चियन समुदायका केही अग्रज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि यो बडा कन्सर्नका साथ यो तपाईँहरूलाई एकीकृत बनाउने कुरामा चाहिँ अगाडि बढिराख्नु भएको थियो।
एउटा गल्ती भयो हजुर, एउटा गल्ती भयो।
त्यो टिममा म पनि छु, म पनि थिएँ पछिल्लो समय।
मैले चाहिँ उहाँहरूलाई के भनेको थिएँ भने, तपाईँलाई पनि अब टिममा भएको कारणले मैले के भनेको थिएँ भने, कम्ती अनि सबैका दस्तावेज हेरिदिनुहोस् एकचोटि, सबैका हेरिदिनुहोस् र के के कुरामा कमन ग्राउन्ड भेटिन्छ त्यहाँ उभिएर बाँकी रहेका कुरालाई मिलाउने कोसिस गरौँ। मेरो चाहिँ भनाइ त्यो थियो। र त्यति बेला मैले तिनवटै, अब घरिघरि तिनवटा आउँदैछ है, तिनवटा कुरा गरेका थिएँ। बेसिक एकीकरणका निम्ति बेसिक कुरा चाहिँ तिनवटा समै भनेको थिएँ के अरे, त्यो पनि सामूहिक नेतृत्वलाई सबैले स्वीकार गरौँ, समावेशी बनाऊ, यसलाई समावेशी बनाऊ, क्रिस्चियनहरूको मात्रै भन्ने पक्षमा म अहिले पनि छैन, हुँदैन त्यो होइन।
त्यो त हुनु पनि हुँदैन राजनीति भनेपछि।
समावेशी हुनैपर्छ, सबै जात धर्म वर्ग सबै मान्छेहरू आउन सक्ने अटाउन सक्ने त्यो वातावरण तयार गरौँ। दोस्रो स भयो। तेस्रो स चाहिँ संविधानवाद भनिन्छ अहिले, के अरे रासोपाले पनि अलि बढी हाइलाइट गरिराखेको छ। त्यो भनेको विधिपरायण हुनु पर्यो, विधि पद्धतिलाई मान्न पर्यो कि जुन कुरो हामीले लेख्छौँ हाम्रा लागि भनेर त्यो क्रस गर्न मिल्दैन। त्यसको लागि एउटा प्रतिबद्धता चाहियो, किनभने हाम्रा मान्छेहरू नदेखिएको कुरा त्यही हो, नदेखिएको कुरा के त्यो जे लेखे पनि त्यो लेख्यो लेख्यो सकियो कि त्यसपछि गर्ने बेलामा आफ्नै तालले गरिरहेछ नि, हो त्यो हुनु हुँदैन। त्यसकारण यो तिनवटा कुरामा हामीले कमिटमेन्ट खोजौँ, सजिलो छ होइन। जब हामी विधिको कुरा गर्छौँ त्यसमा त एउटा डकुमेन्ट त बन्छ, दस्तावेज बन्छ, विधान बन्छ, घोषणापत्र बन्छ, जसले हाम्रो ऐना देखाउँछ कि यो यो गर्ने भनेर हामीलाई पुरै क्लियर पिक्चर दिन्छ नि त। हो त्यो कुरामा लाग्न पाइन्थ्यो। मूल्य मान्यता के हुन्, सिद्धान्त के हो होइन, सेन्टर हो कि सेन्टर लेफ्ट हो कि लेफ्ट हो कि राइट हो, यी सबै कुराहरू आउँथ्यो होला नि त त्यो लेखिसकेपछि त। हो त्यहाँनिर उभिनुपर्छ, किनभने पोलिटिकल पार्टीले निश्चित फिलोसफीमा त उभिनु पर्यो। अनि यी कुराहरू चाहिँ दोस्रो प्राथमिकता, पहिले चाहिँ पद हो, त्यहाँनिर नमिल्या हो।
यो कहिलेकाहीँ यो विषयमा मेरो आफ्नो व्यक्तिगत पनि एउटा चिन्तन, एउटा कन्सर्नको विषय के मैले धेरै पास्टरहरूलाई जिल्ला बाहिर, राजधानी बाहिर गएर पनि विभिन्न प्रदेशमा विभिन्न जिल्लामा पनि भेट्छु, अनि काठमाडौँमा पनि केही अगुवाहरूसँग कुराकानी गर्छु। कसरी होला यसलाई, यो यी पार्टीहरूलाई एकीकृत बनाएर अगाडि कसरी बढ्न सकिन्छ होला, एउटा शक्ति, राजनीतिक एउटा शक्ति निर्माण गर्न सकिएला भनेर सोद्धाखेरि यो एकीकरणको कुरै नगर्नुहोस्, उहाँहरू कहिले पनि एकीकरण हुन सक्नुहुन्न, यो जुनीमै हुन सक्नुहुन्न भनेर कतिले त्यसरी त्यसरी त्यसरी
अनि त्यो फ्रस्ट्रेसन बोले मात्रै हो, त्यो फ्रस्ट्रेसन हो। दुईवटा कुराले एकजुट बनाउँछ, दुईवटा कुराले
भन्नुभएको थियो कि निराशा प्रकट गर्नुभएको थियो। त्यसो हो, साँच्चै हो, हुन सक्नुहुन्न तपाईँहरू अब एकीकरण।
होइन, दुईवटा कुराले एकजुट बनाउँछ। पहिलो चाहिँ अघि नै भने नि मैले, योग्यता, क्षमता र कौशलता। म को हुँ भनेर रियलाइज गरेको दिन मैले कसैप्रति लोयल हुनुपर्छ, समर्पित हुनुपर्छ। म जे छैन त्यो म हुँ भनेर उफ्रिनदासम्म हुँदैन। तर त्यो दिन आउला नि त होइन, त्यो रियलाइजेसन कुनै कुनै कालखण्डमा हिँड्दै जाँदा ठेस त लाग्ला नि त, त्यो पर्खिनु पर्यो। पहिलो कुरा हो त्यो, किनभने यहाँ दम्ब बढी भयो होइन, त्यो आग्रह बढी भयो र फेरि दुनियाँलाई थाहा छ कि यो मान्छेले यति पढ्या छ, यति जान्दछ, यति बोल्दछ होइन, बोलेको कुरामा यति कुराहरू साँचो आइराखेको छ, सबैलाई थाहा छ कि। अनि हाम्रो अर्को त्यो यो चाहिँ इन्टरनल भयो। बाह्यमा चाहिँ अघि सुरुमै मैले भने टाउको ठोकाएर मिलाउने प्रयास नगरिदिउँ न। सायद जति बेला जनजान पार्टी एउटा थियो र अर्को सुरु हुँदै थियो नि, हो त्यति बेला सबैतिरबाट एउटै बनेर आइज, होइन भने नआइज भन्दै भए नि यो दिन आउँदैन थियो। तर हाम्रो समुदाय के छ, हाम्रा अगुवाहरू, दोष लगाउँछु है म, ल एकदमै विनम्रतापूर्वक दोष लगाउँछु, कसैलाई भनी नबिजाउने, तपाईँ जानुभयो, अँ ठिक छ, राम्रो छ भाइ, राम्रो छ है, गर है भनिदिने, अर्को जाँदा पनि राम्रो छ गर है भनिदिने, अनि ब्याकमा चाहिँ कुरा गर्ने। सामुन्नेमा अब भरत गिरी जान्छन्, सबै आफ्नै देख्छन्, कसैले विरोध गरिदिँदैन, अनि बीपी खनाल जान्छ त्यही भेट्छ, अनि त्यो भुलाउने काम भयो क्या।
होइन, एपी मसिया पार्टी जब निर्वाचन आयोगमा दर्ता भयो त्यहाँदेखि म यो रिपोर्टिङको क्रममा चाहिँ त्योप्रति मेरो एउटा कन्सर्न, व्यक्तिगत कन्सर्न फलोअप गरिराखेको थिएँ मैले रिपोर्टिङको आधारले। तर समुदायले पनि त जनजागरण पार्टी छँदैछ, किन एपी मसिया पार्टी खोल्यौ भन्ने त्यो प्रश्न त गरेको थियो नि, मलाई थाहा छ त्यो।
होइन, सङ्ख्याको आधारमा धेरथोर भयो, सङ्ख्याको आधारमा धेरथोर भयो र त्यो क्वेसन गर्ने मान्छेले सामान्यमा भन्दा ब्याकमा गरेकै बढी।
तर त्यसको पछाडि एपी मसिया पार्टी किन जन्मियो भनेर भन्दाखेरि त्यही अघि तपाईँले भन्नुभयो नि, हामीले एउटा हाम्रो सांसद थियो, हामी एउटा राष्ट्रिय पार्टीको रूपमा हामी घमण्ड गर्दैनौँ भनेर भन्नुभयो नि। सांसद एकजना सांसदले त अब कति गर्न सक्छ त्यो त सबैलाई थाहा छ होइन।
थाहा थियो दुनियाँ।
अनि उहाँ जुन सांसदले जति गर्न सक्नु पर्थ्यो त्यो गर्न सक्नु भएन, अथवा हाम्रो अधिकारको पक्षमा उहाँले चाहिँ पार्लियामेन्टमा बोल्न सक्नु भएन भन्ने त्यो खालको अब्जेक्सन उहाँमाथि थियो। फलस्वरूप चाहिँ एपी मसिया पार्टी जन्मियो भनेर स्वयं अध्यक्ष भरत गिरीले त्यो भन्नुभयो।
यसो हो, राम्रो कुरा होइन, त्यो राम्रो कुरा हो त्यसरी भन्नु, तर भरत गिरी नै भएको भए के हुन्थ्यो त नि? लोकमणि ढकालको ठाउँमा भरत गिरी नै भएको भए के हुन्थ्यो? हाम्रो एक्सपेक्टेसन यसले योभन्दा बढी गरोस् भन्ने त हुन्छ स्वाभाविक रूपमा, तर अघि नै तपाईँले भन्नुभयो एउटा व्यक्तिले जति गर्न सक्ने त्यहाँभन्दा बढी गर्दैन हो। त्यसो भएपछि लिमिटेसन त लोकमणिमा पनि थियो नि त। एउटा कुरा चाहिँ सत्य के हो भने, मैले यो धेरै ठाउँमा भनि पनि सकेँ, भरत गिरीले त्यो बेला जे जे भन्दै हिँडे नि त्यो चाहिँ बेकारको आरोप थियो, आरोप मात्रै थियो। वास्तवमा हामीलाई एकजुट हुन नदिने कारण त्यही हो। जहाँ गए पनि हाम्रै विरोधमा जब बोल्दै हिँडे होइन, त्यो नै हो कि मुख्य कारण नै। अहिलेसम्म पनि भनौँ न धेरै मान्छेहरूलाई त्यो बिजाउँछ, जति बोले भ्रष्टाचार गर्यो, करोडौँ कमायो, के गर्यो, होइन, अब मलाई नै पनि होइन इमेल लेखेर खायो, के गर्यो, ए बाबा एउटा सानो पुष्टि हुने कुरो चाहिन्थ्यो कि त भएन। लोकमणिजीको काममा मैले त्यो अन्तिम दिन जुन दिन उहाँको सांसद पद सिद्धियो, त्यो विदाई जस्तो कार्यक्रम होइन, त्यो दिन मेडल बाँडेको थियो, म पनि गएको थिएँ। र संसद भवनबाट बाहिर निस्किँदै गर्दा मैले लोकमणिजीलाई हात मिलाएर भने, धन्यवाद, तपाईँले आफूले गर्न सक्ने जति गर्नुभयो भने पोजिटिभली त धेरै कुराहरूलाई लिन सकिन्छ नि। मैले किन त्यसो भने भन्दा सुरुका समयमा उहाँको त्यो हरेक भाषणको ड्राफ्ट गरिदिने मान्छे म हो। 25-27वटा ड्राफ्ट गरिसकेपछि एक दिन लोकमणिजीलाई मैले के भने भन्दा, सधैँभरि मैले नै ड्राफ्ट गर्नु पर्थ्यो भने त मलाई नै पठाइदिनु पर्थ्यो नि त, तपाईँले आफै गर्ने हो भनेर जब भने त्यो दिनदेखि उहाँले आफै गर्नुभयो है। र अर्को एउटा कुरा के हो भने उहाँले जे जे बोलेको भए पनि मिडियामा आएन, भएको कुरा त्यति हो, मिडियामा आएन। अनि त्यहाँको मिडिया तपाईँलाई थाहा छ, हामीले आफ्नो मिडिया लिएर जान सक्दैनौँ, तिनीहरू बायस छन्, क्रिस्चियन भन्छन्, त्यो सबै कुराहरू थियो।
बायस भइदियो
एक दिन म यहाँनिर भन्दा राम्रै हुन्छ होला, एक दिन लोकमणिजीले मलाई एसएमएस गर्नुभयो, त्यो एउटा मिटिङमा हुनुहुँदो रहेछ र एसएमएस गर्नुभयो, टिभी अन गर्नु त भनेर। मैले टिभी अन गरेँ, संसदको लाइभ दिइराखेको थियो, त्यो के अरे विशेष समितिको लाइभ थियो, त्यो लाइभ गइरहेछ, तपाईँले टिभी अन गर्नु। मलाई कहिले पनि टिभीमा नदेखेको, अब त्यो आशैले आएको थियो म्यासेज। मैले टिभी अन गरेँ अनि देख्नुभयो मलाई भनेर अर्को म्यासेज आयो, देखिनँ भने मैले। राउन्ड टेबल थियो, उहाँ कसरी बस्दिनु भएको रहेछ त्यो दिन भने दाहिनेपट्टि वा देब्रेपट्टि शेरबहादुर, अर्कोपट्टि प्रचण्ड, बिचमा उहाँ। धेरै मान्छेले उठाउन खोजे अरे कि त्यहाँ त्यो ठाउँ छोडिदिनुहोस् भने अरे। अनि उहाँले चाहिँ के भन्नुहुन्छ, म पनि संसदीय दलको नेता हुँ, यिनीहरू जतिकै हैसियत मेरो छ भनेर अलिक कहिलेकाहीँ त्यो ढिबी देखाउन सक्ने मान्छे हो नि त उहाँ।
नेता हो।
म भए हट्दिन्थेँ होला कि, उहाँ बसिदिनु भयो त्यहाँ, ढिबी लगाएरै बसिदिनु भयो। अनि अब त्यो जसले हटाउन खोजेको थियो ती क्यामेराम्यानहरू थिए खास है, किनभने क्यामेराम्यानले त फोकस गर्नुपर्छ नि त। अब भइदियो के भने मैले पछि एसएमएसमा सोधेँ, त्यो सेतो कोट लाउने तपाईँ हो भनेर सोधेँ कि। उहाँले अलि झर्केर मलाई जवाफ के दिनुभएको छ भने, कसरी अनि मलाई नचिनेको भनेर। अनि मैले भने यो कुम देखिन्छ अनि यो कुम देखिन्छ, यता प्रचण्डबाट खिच्दै जान्छ तपाईँको कुम अलिकति देखेर यता सुरु हुन्छ, अनि घुम्दै घुम्दै आउँछ र देउबा शेरबहादुरको सिद्धिन्छ, अनि अर्को कुम देखिन्छ, त्यसपछि त अनुहार देखिन्न भएको त्यो थियो। त्यसकारण लोकमणिलाई देखाउन त गाह्रो मान्थ्यो मिडियाले भने, बोलेको कुरो सुनाउन
झनै गाह्रो, त्यो त सम्भवै भएन
झनै गाह्रो। अर्को अन्तिमतिर अब भनौँ न संसद 3 महिना पनि बाँकी छैन, त्यति बेलातिर हामीले उहाँलाई के भन्यौँ भने के के गर्नुपर्छ, तपाईँको पनि 2-4 वटा भाषण चाहिँ युट्युबमा आउनु पऱ्यो, तपाईँले बोलेको रोस्टरमा उभिएको कम्ती नै देख्नु पऱ्यो मान्छेहरूले, सबले त्यही भनिरहेछन्, बोलेन यसले केही गरेन भन्दैछन्, यो पार्टीमाथिको आक्षेप हो, हामीलाई थाहा छ तपाईँले बोल्नु भएको छ, तर आएन, गरिदिनु पऱ्यो भन्दा घुस खुवाउने त मैले, मेरो नैतिकताले दिन्छ घुस खुवाउन।
त्यतिखेर।
अनि हामीले भन्यौँ घुस होइन, त्यो फोटो खिच्नेलाई त्यो एडिट गर्ने को छ त्यसलाई यसो चिया खा भनेर दिनु नि त, के भन्नु हो अब, त्यहाँभन्दा भन्ने ठाउँ छैन कि हामीले नि लज्जित हुँदै मैले त्यो प्रस्ताव गरेको छु, दिनुहोस् बरु।
के भने
अनि उहाँले भन्नुहुन्थ्यो 2000 को दरले दिएँ रे। 27वटा भाषण अहिले पनि तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, त्यो पब्लिकली आयो।
27वटा आयो।
त्योभन्दा पहिले बोलेका तपाईँलाई हेर्न मन छ भने अहिले पनि लाइब्रेरी त छ, त्यहाँ डिजिटल लाइब्रेरी छ, खोज्नु होला, त्यहाँभित्र गएर त्यो हेर्न पाइन्छ। अहिले गएर हेऱ्यो भने मलाई लाग्छ केही नभए पनि 100भन्दा बढी भाषणहरू रोस्टममा उभिएर बोलेका कुराहरू छन्। त्यहाँ फ्लोरमा बोलेको होइन, फ्लोरमा उभिएर नियमपति गरेको वा त्यो 2 मिनट टाइम लिएको होइन है, रोस्टममै उभिएर, किनभने संसदीय दलको नेताहरू हरेक 16 दिनमा पालो आउँथ्यो नि त, आउँथ्यो, संसदीय दलको नेतालाई दिइन्थ्यो नि त, त्यो स्केजुलमा परेकै भाषणहरू छन्। त्यसकारण लोकमणिले बोल्दै बोलेन, गर्दै गरेन भन्ने मान्छेहरूले यो कुराको फाइदा उठाएको, मिडियाले सपोर्ट गरेन, उसको आएन, त्यसकारण भन्न पाइन्छ भनिदिउँ होइन, त्यसरी कुरा आएको हो। त्यसबाहेक अर्को तुक छैन।
अबको बाटो के छ? यो अब एकीकृत भएर अझै पनि यो 3.5-4 वर्ष छ होइन, यो बिचमा थुप्रै समय छ नि त होइन?
मलाई आशा छ अब साथीहरूले अलिकति रियलाइज गर्नुहुन्छ कि होइन, जसरी अहिले प्रस्तावित भनेर जानुभएको छ, कसले एक्सेप्ट गर्दो होला भनेर बुझिदिनु पऱ्यो, अलिकति ध्यान दिनु पऱ्यो उहाँहरूले। त्यो अब जबरजस्त अर्को नयाँ पार्टी खोल्छु देखाउँछु भनेर जाने हो भने उही हो कुरो।
पहिलाकै सामाजिक एकता पार्टीकै हालत हुन्छ।
किनभने त्यो के अरे हामीले स्वर्गका परमेश्वरलाई विश्वास गर्दैनौँ कि भन्छु कि मैले कहिले जोक गरेर जोकमा भन्छु कि किन म त्यसो भन्छु भन्दा हामी चार्ल्स डार्विनका चेलाहरू, बाँदर हाम्रा पुर्खा थिए भन्ने, अनि बाँदरले आफ्नो घर बनाउँदैन अर्काको पनि भत्काउँछ भन्थे नि, हो त्यो हाल हुन्छ क्या हाम्रो।
केही
यो अहिले पार्टी खोल्ने के के भनेर जानु भनेको त्यहाँभन्दा अर्को इलुस्ट्रेसन छैन मैले भन्ने। कम्तीमा पनि रियलाइज गरौँ, एकजुट हुनुपर्छ भने जनजागरणलाई मात्रै झुकाउने, त्यसलाई मात्रै सिद्ध्याउने अनि एकजुट बन्ने भन्ने खालको कुरा गरेर त साध्य नहोला होइन। हामीले घरिघरि अस्तित्व मेटाउन तयार भयौँ कि। अब एउटा खबरदारी के हो भने बरु 10 वर्ष लागोस्, तपाईँहरूले आफ्नो अडान नछोड्नुहोस्। अडानै छोड्यो भने बरु राजनीति छोडिदिनुहोस् भन्ने मान्छेहरू थुप्रै छन् मलाई। अडान नछोड्नुहोस्। कम्तीमा पनि अब विकल्प हामीले हेर्नै चाहना गरेको, अलिकति पत्याएको भनेको तपाईँहरू नै हो। तपाईँहरूले अब अडान छोडेर झुकेर जसले जे भन्यो त्यही मानेर नजानुहोस् भन्ने मान्छेहरू थुप्रै छन् शुभचिन्तकहरू। उनीहरूकै खातिर पनि हामीले एउटा अडान चाहिँ राख्छौँ। अहिले तत्कालै हामीले विधि मिचेर कसैलाई अध्यक्ष बनाउन सकिन्न, त्यो दिन्न कि हामीलाई। आएर बसेर 6 महिना 7 महिनापछि या होइन त्यो एक्सर्साइज गर्दै गरेर उहाँले जित्नुभयो भने त होइन, राष्ट्रिय भेला बोलाउँ, प्रतिस्पर्धी भनिदिनुहोस्, बीपी खनाल हराइदिनुहोस् न, सकिएको त नि, त्यो सकिन्छ, त्यो पद्धतिलाई मान्ने हो। तर अहिले तुरुन्तै पार्टी बाहिरको मान्छेलाई अध्यक्ष बनाउन मिल्दैन कि त, त्यो पार्टीको विधानले पनि दिँदैन, अब त्यो पद्धति होइन, त्यसो नगरौँ। पार्टीको नाम उहाँहरूले परिवर्तन गर्ने भन्नुभएको छ, हामीले त्यहाँ पनि लचिलो बनाएको छौँ है। राष्ट्रिय भेला बोलायौँ, एउटा महाधिवेशनको रूपमा त्यसले परिवर्तन गर्यो भने हामीलाई आपत्ति छैन, गरौँ, के के परिवर्तन गर्नुपर्छ गरौँ, तर कम्ती नै हामीले लिएको फिलोसफीलाई पक्डौँ, मूल्य मान्यतालाई त्यसलाई पक्डौँ र अगाडि बढौँ भन्ने हाम्रो हार्दिक के भने विनम्र अनुरोध छ, यो बिन्ती हो। यहाँभन्दा तल झरेर अब होइन कति गर्ने हो, यो गर्दा गर्दा के भयो भन्दा हामीले बुझेको छ नि, एउटा इलस्ट्रेसन मैले खुब प्रयोग गरेँ यो एकता सवालमा, यो भुइँमा अलि राम्रो देख्दाखेरि टिप्न खोज्यो गोजीकै झर्दिने के, अब घरिघरि गोजीको नउम्काउँ कि भन्ने लागिराखेको छ। हामी अस्तित्वै मेटाउन तयार छैनौँ अहिले, र हाम्रो हार्दिक अनुरोध छ जस जसले जुन ढङ्गले आइराख्नु भएको छ प्लिज आइदिनुहोस्, आइदिनुहोस्, जुटौँ, तपाईँलाई चाहिएको पद दिन तयार छौँ, अलिकति समय लाग्छ, अलिकति समय लाग्छ होइन, सबैले एग्री गर्नु पर्यो, त्यति हो कुरो।
तर विधान त अहिले चाहिएको पत्ता फेरि उहाँहरूलाई अध्यक्ष नै हो फेरि
विधान त जानु पर्यो र सबैले एग्री गर्नु पर्यो नि त होइन, उहाँहरूले मन जित्नु पर्यो नि त सबैको
त्यो पनि मान्न तयार हुन्छ त्यसो भए।
होइन। अहिले नै बनाइदिनु पर्यो, टिका नै लाउनु पर्यो के, टिकै लगाएर ल फलानु दिनदेखि तिमी भयो भनेर खाता लगाएर स्वागत गर्नु भन्ने जस्तो ढङ्गले भनिराख्नु भएको छ। त्यो चाहिँ पार्टीभित्र सम्भव हुँदैन।
तर त्यो पनि सम्भव, विधान त सम्भव नहोला। अर्को कुरा लङ टर्म पनि हुँदैन होइन त।
यस्तो हुन्छ नि त, यस्तो हुन्छ जस्तो
पहिला विगतमा त्यस्तै भयो नि,
भएकै त्यही हो। अब पहिले हामीले गहतराजीलाई भनेकै त्यही त थियो त नि होइन। र अब तपाईँ अध्यक्ष नै चाहिन्छ भने पार्टी भएर आउनुहोस् भनेको थियौँ कि। अब उहाँहरूलाई पनि अब त्यही बाटो गएर होइन अब भन्नुपर्ने बाध्य हुन्छ।
नभन्दै पार्टी दर्ता गरेर आउनुभयो,
तर मलाई यस्तो लाग्दैछ अहिले, त्यो पनि भनिदिनु राम्रो हुन्छ होला। यदि यति गर्दा गर्दै पनि पार्टी नै खोल्न जान्छन् भने साथीहरूलाई सलाम।
एकताको लागि बाटो खुला छ त्यसो भए
एकताको लागि यति अब बाटो ढोका मात्रै खोलेनौँ कि, हृदय छाती नै खोलेर हामी गऱ्यौँ होइन।
बाटो नै खोलिदिनु भयो, राजमार्ग नै रेडी भयो।
हामी त्यो साइडमा लागिदिनु परे पनि तयार भएर बसेको, हाम्रो अनुभवले त्यही भन्छ, दुनियाँले देखेको छ। यसमा अर्को कसैले अन्यथा कुरा गर्छ भने उसले बुझेन चिनेन भन्छु मैले। त्यति हुँदाहुँदै पनि अब साथीहरूलाई हामीले फेरि पनि म यहीँबाट दोहोऱ्याएर भन्न चाहन्छु, स्वागत छ, आउनुहोस्, जुटौँ, गरौँ। आफ्नो क्षमताले, आफ्नो योग्यताले, आफ्नो कौशलताले जति गर्न सक्नुहुन्छ तपाईँलाई स्पेस छ, हामी दिन तयार छौँ। अलिकति समय लाग्ला होइन, तपाईँलाई क्रमशः दिँदै जाउँला, त्यो गरौँ। तपाईँलाई अहिले नै अब भनौँ न त्यो स्वागत गर्न पनि तयार छौँ, तर त्यसको लागि चाहिँ यदि त्यसो हो भने हामी सबै ग्रुपमै बसेर सल्लाह गर्ने वातावरण बनाऊँ, किनभने हामीसँग पनि विमति राख्ने मान्छेहरू थुप्रै छन्। त्यसकारण सबैलाई जुटाएर गरौँ भनेर आजलाई नै एउटा दिन पनि तोकिएको थियो। तर त्यो एकदमै रिजिड भएर यो पछिल्लो प्रस्ताव प्रबल बनेर आएपछि मैले हाम्रो साथीहरूसँग फोनमा हामी अनलाइन बस्छौँ भनेर हिजो भनेको थिएँ, त्यो सकिएन। फोनमा कुरा गर्दाखेरि कसैको पनि सहमति भएन, त्यसकारण आजको मिटिङ मैले हुन सक्दैन भने त्यस्तो छु। त्यसकारण मैले अहिले पनि भन्छु, आउनुहोस्, तपाईँले खोजेकै पद पाउनुहुन्छ। त्यसको लागि होइन, खोजेको पद अध्यक्ष पनि भनिसकेँ मैले, त्यो पनि आउनुहोस्, एक्सर्साइज गर्नुहोस्, मन जित्नुहोस् सबैको।
अध्यक्ष बाहेक अध्यक्ष पनि दिन तयार।
के भयो त? मलाई टिममा बसेर काम गर्न दिनुहोस् भन्छु कि मैले जहिले पनि त्यही भन्छु। त्यो गर्न तयार छौँ, रेडी छौँ। अध्यक्ष नै चाहिएकै हो भने पनि आउनुहोस् न, हाम्रा मान्छेहरूको मन जित्दिन सक्यो त नि। बीपी खनाल त्यस्तो असुरक्षित भएर बस्ने मान्छे नै होइन।
तपाईँको कुरा सुन्दा त यो भोलि नै एकता भइहाल्ने जस्तो सुनिन्छ होइन, तर एकताको बाधक चाहिँ को हो त त्यसो भए? अहिलेसम्म एकता हुन सकेका छैन तपाईँहरूको पार्टीहरू बिच।
अब यस्तो रहेछ, यो अघि नै मैले भने नि, मसँग जे छैन त्यसैलाई छ भनेर हिँड्न थालेँ भने समस्या त्यही हो, भएको त्यही हो, भएको त्यही हो। किनभने हिजोसम्म पोलिटिकल भिजन छैन, आज भिजनरी बनेर आइदियो, कसरी पत्याउने नि त? पत्यार गर्न गाह्रो भइरहेको छ होइन। हिजोसम्म म होइन है, म राजनीति होइन है, होइन होइन भन्ने मान्छेले अध्यक्ष चाहियो भन्दै गर्दाखेरि कसरी पुस्ने यसलाई भनेको नि। केही त हुनु पऱ्यो नि त, अहिलेसम्मको ट्र्याक रेकर्ड के त होइन। त्यसकारण पनि उहाँहरूले आफूलाई परिष्कृत गर्नु पर्यो, रियलाइजेसन कम्तीमा पनि गर्नु पर्यो कि। अब हामीले त्यसो भन्दै गर्दाखेरि उहाँलाई हेपेको कुनै के के भनेर त्यस्तो अर्थ लाग्छ भने माफी चाहन्छु, तर कम्तीमा पनि यो अरूलाई देखाउनका निम्ति, कसलाई ड्यासिङ दिनका निम्ति राजनीति गरिन्न होइन। गहतराजलाई देखाउनको निम्ति प्रेमले अध्यक्ष बनेर कहिलेसम्म चल्छ र यो? त्यस्तो हुँदैन कि, त्यो गर्नुहुन्न। त्यो गर्नु भनेको आफूलाई मात्रै धोका दिने होइन कि, त्यो सबैलाई धोका दिन्छ, त्यो हुनु हुँदैन। कम्ती पनि पोलिटिकल भिजन सहित आउनु पर्यो। र म फेरि भन्छु, तपाईँ आइदिनुहोस्, सबैजना आइदिनुहोस्, जस जसलाई राजनीति गर्ने रहर छ प्लिज आउनुहोस्, क्रिस्चियन नन क्रिस्चियन सबै आउनुहोस्, गरौँ, जुटेर गरौँ, गर्न तयार, मैले त्यति भनेको। तर यति हुँदा हुँदै पनि अब पार्टी नै खोल्छु कुनै के गर्छु भनेर जाने हो भने अब के अरे भिरबाट लडेको गोरुलाई यसो यसो भन्न सकिन्छ।
पार्टीको लागि पार्टी मात्रै, अरू के गर्न सकिन्छ?
मेरो नयाँ भर्सन त्यही हो, भिरबाट लडेको गोरुलाई यसो यसो भन्न सकिन्छ, काँध थाप्न सकिन्न, त्यति चाहिँ हो। अब जानुहुन्छ भने ठिकै छ, उही हिजो पनि त्यस्तै भएको थियो होइन, धेरैवटा पार्टी भए भन्दै गर्दा हामीले पनि गाली खायौँ, फेरि खाइएला गाली, तर 10 वर्षपछि चिन्लान् के मान्छेहरूले। अब तुरुन्तै नहोला, धेरैवटा पार्टी बन्यो भने आउँदो चुनाव पनि त्यस्तै त्यस्तै होला होइन, हाम्रो मान्छे अझै निराश होलान्, स्वाभाविक छ। तर रियलाइज गर्ला कि एक दिन त हाम्रा मान्छेहरूले ए यी धेरै भए पनि एउटा चाहिँ छान्नुपर्छ भन्ने ठाउँमा आइपुग्ला नि त, त्यति बेला हामी पर्लौँला कि।
त्यो समय चाँडै आओस्, शुभकामना छ।
धेरै धन्यवाद।
धन्यवाद समय र संवादको लागि डाक्टर बीपी खनालज्यू।
हस्, हुन्छ, धन्यवाद।